ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। परिचय दिइराख्नु पर्दैन होला, किनकि यहाँहरूलाई छुट्टै हामीले त्यस्तो सूचना निकालेको पनि होइन। मेरो पेजबाट नै आज 8 बजेदेखि यहाँहरू जोडिनु होला। म यहाँहरूलाई केही दिन चाहिँ लेखनसिपमा है कसरी पढ्ने भन्ने सम्बन्धी चाहिँ केही यो निःशुल्क क्लास गर्नुला भनेको थिएँ। त्यो अनुसारले जोडिएको हुनाले परिचय दिनु पर्दैन जस्तो लाग्छ। कोही साथीहरूलाई है अझ यो थाहा नपाएरै यो जोडिनु भएको छ भनेदेखि चाहिँ म छु यहाँहरूसँग ललित बस्नेत, उपसचिव नेपाल सरकार। अहिले म चाहिँ नेपालको कुनै नगरपालिकामा काठमाडौँभन्दा अलिकति बाहिर प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिराखेको छु। यति परिचय दिएँ है मैले। आज कोहीहरू पहिलो दिन हुनुहुन्छ, हिजो नजोडिएको कोही हुनुहुन्छ? एकचोटि च्याट गर्नुहुन्छ। हिजो नजोडिएको आज मात्रै जोडिन आइपुग्नु भएको कोही हुनुहुन्छ? हिजो नजोडिएको आज मात्रै जोडिन आइपुगेको कोही हुनुहुन्छ भनेदेखि एकचोटि यहाँहरूले च्याट चाहिँ यहाँहरूले होस्ट अथवा कोस्टलाई मात्रै च्याट गर्न मिल्छ है, त्यो गर्नु होला। एभ्री वान च्याट गर्दाखेरि डिस्टर्ब हुने भएको हुनाले। ल, केही साथीहरू हुनुहुँदो रहेछ होइन। ल, यहाँहरू सबैलाई चाहिँ आज जोडिएको पहिलो दिन जसको छ ती साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हिजो जोडेका साथीहरूलाई पनि स्वागत छ। र मैले आज जोडेको मैले किन सोधेको भनेदेखि हिजो चाहिँ मैले यो यहाँहरूको मधेस प्रदेशको जो पाँचौँ र चौथो तहको जो 31 गते परीक्षा तालिका निस्केको छ, त्यो तालिका निस्किसकेपछि त्यो परीक्षा यो तालिका कुन विज्ञापन भएको चाहिँ है, यो पदको होइन कुन विज्ञापनको तालिका हो भन्ने कुरा देखाएर त्यसपछि त्यो पदको चाहिँ पाठ्यक्रम विस्तृतमा देखाएको थिएँ र जसको छुटेको छ त्यो मैले पेजमा पनि राखिदिएको छु हिजोको चाहिँ है। त्यो ओरिएन्टेसन चाहिँ त्यसबाट हेर्नुहोला। यो पेजमा जोडेका साथीहरूलाई के जुममा जोडेका साथीहरूलाई यो भिडियो अफ गरिदिनुहोस् है। अहिले केही कुरा बोल्दाखेरि अहिले छलफल गर्दाखेरि चाहिँ अन गर्नुहोला, होइन भनेदेखि यहाँहरूले अफ गर्नुभए पनि हुन्छ, किनकि अरू साथीहरूलाई अलिकति डिस्टर्ब हुनसक्छ त्यसले। फेरि धेरै साथीहरू जोडिँदै गर्नुहुन्छ। अब कोही चाहिँ अमर्यादित यो है यो बसाइ है ड्रेस त्यो किसिमको हुनसक्छ। त्यसो भएको मैले यहाँ सबैलाई चाहिँ भिडियो अफ गर्नको लागि अनुरोध गरेँ र हाम्रो होस्ट साथीले पनि यहाँहरू सबैको भिडियो चाहिँ को-होस्ट बाहेक अरूको अहिले अफ गरिदिँदा हुन्छ। म एकछिन बोल्न पनि दिन्छु है। सुरुमा के बोल्न दिउँ त, म 5-10 मिनट यहाँहरूको केही कुरा सुनेर म अनि विषयवस्तुतिर जाउँ। अहिले मैले यहाँलाई अघि देखाइराखेको छ मधेस प्रदेश लोक सेवा आयोगकै वेबसाइट देखाएको थिएँ। यहाँहरूले केही आधिकारिक कुरा हेर्नु पर्यो भनेदेखि चाहिँ यही वेबसाइटबाट हेर्न सक्नुहुन्छ होइन। अरू प्रदेश जस्तो मधेस प्रदेशको लोक सेवा आयोग पनि त्यति व्यवस्थित छैन होइन। सबै इन्फर्मेसनहरू चाहिँ अरू प्रदेश जस्तो गरेर अलि राख्न चाहिँ बाँकी छ है, त्यो बिस्तारै राख्दै होला। तथापि यहाँले पाठ्यक्रमदेखि लगाएर अरू मधेस प्रदेश लोक सेवा आयोगसँग सम्बन्धित केही कुराहरू आधिकारिक रूपमा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँहरू ती साथीहरूले चाहिँ एकचोटि वेबसाइटमा जानुहोला। म 10 मिनट जति यहाँहरूसँग ओपन डिस्कसन गर्छु है, त्यसपछि म यहाँहरूलाई टपिकमा लैजाउँला ताकि यहाँहरूको अपेक्षा के छ, अपेक्षा सङ्कलन पनि होला भन्ने हिसाबले मैले हात उठाउनुहुन्छ कि एकचोटि सबैलाई अनम्युट गर्छु है। हल्ला भयो भनेदेखि फेरि मैले एक एकजना गरेर ल यहाँहरूलाई मैले अनम्युट गरेको छु, तर एकजना साथीले बोलेको बेला अरू साथीले नबोल्नु होला। मैले 10 मिनट जति यहाँहरूको केही के छ त अपेक्षा, यहाँहरूको कुरा सुन्छु है। मैले यहाँहरूलाई भनेको थिएँ, मैले केही दिनसम्म 3-4 दिनसम्म मैले यहाँहरूलाई चाहिँ निःशुल्क क्लास नै गरिदिन्छु र यहाँहरूले स्वअध्ययन गर्ने साथीहरूलाई चाहिँ यही क्लास लियो भनेदेखि चाहिँ पहिले पढिसकेका साथीहरूलाई चाहिँ केही न केही आइडिया लिन त सक्नुहुन्छ होइन। अब नियमितै धेरै साथीहरूले चाहिँ मेसेजमा सरसँग नियमितै क्लास लिने भनेको के गर्ने कसो गर्ने भन्नुभएको थियो। या यी यावत यहाँहरूका केही जिज्ञासाहरू छ भनेदेखि चाहिँ मैले त्यसमा लेख्दैन, मैले यता टिप्छु। 10 मिनट जति मैले यहाँहरूलाई चाहिँ यो केही कुरा राख्ने सुविधा पनि दिएँ।
र केही साथीले च्याटबाट पनि गर्न सक्नुहुन्छ। केही छ भनेदेखि एकछिन मैले 10 मिनट जति यहाँहरूको कुरा सुन्छु, त्यसपछि चाहिँ मेरो कुरा राख्छु है। यहाँहरू बोल्न सक्नुहुन्छ।
सर, यो जुन यो मधेसको यो सिलेबस छ नि सर, स्थानीय तहको र प्रदेशको,
हजुर,
त्यो एउटै हो कि फरक फरक छ सर?
ठिक छ। मधेसको सिलेबस के हो भन्ने विषय ठिक छ, टिपौँ कि एकैचोटि जवाफ दिइहालेँ। मधेस प्रदेशको मैले हिजोको क्लास छुटाउनु भएको थियो।
हजुर सर, म आज हजुरको क्लासको पहिलो दिनमा छु।
ए, हिजो मैले पेजमा सेयर पनि गरिदिएको थिएँ होइन। त्यो विज्ञापनमै के भनिदिएको छ भनेदेखि यहाँहरूको जो विज्ञापन भएको थियो माघ 2 गते, स्थानीय प्रशासनको चाहिँ सिलेबस छुट्टै बनेको छैन। त्यसो भएको हुनाले प्रदेशकै जो पाठ्यक्रम छ त्यही पाठ्यक्रम हेर्नुहोला भनेर त्यो विज्ञापनमै लेखेको थियो। त्यसो भएको हुनाले तपाईँको प्रश्नको उत्तर चाहिँ स्थानीय प्रशासनको पाठ्यक्रम र प्रदेशको चाहिँ प्रशासनको पाठ्यक्रम एउटै हो है। यो कुरा चाहिँ यहाँहरूको यो विज्ञापनमै पनि लेखेको छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ थप कन्फर्म गर्नको लागि। अरू
अनि हाम्रो सर क्लासको लागि चाहिँ सर यो अनि जस्तै हजुर फर्स्ट पेपरबाटै सुरु गर्नुहुन्छ कि सेकेन्ड पेपर लेखनसिप मात्रै हो सर?
हेलो सर।
ल, एउटा कुरा त यहाँले के बुझ्नु पर्यो भनेदेखि क्लासको लागि त मैले first paper, second paper, third paper यसरी पहिले पढाउने भनेर सुरु गरेकै होइन, होइन। धेरै साथीहरूले यो फेरि विज्ञापन अलिक पहिले भएको थियो, परीक्षा तालिका 31 गते निकाल्दाखेरि अल्मलिएको हुनाले पेजमा धेरै सरहरूले सेयर गर्दाखेरि पनि अपुरो भएको हुनाले कन्फ्युजनमा नपर्नुहोस् भन्ने किसिमले मैले चाहिँ केही दिन हिजो मैले एउटा यो इन्ट्रेक्सन गरेको र केही साथीहरूले लेखनसिपमा केही कुरा जान्न चाहेको हुनाले यो मैले आजको क्लास गरेको। त्यसो भएको हुनाले मैले यहाँहरूले तयारी गर्दाखेरि त फर्स्ट, सेकेन्ड, थर्ड सबै चाहिँ तिनटै सँगसँगै गर्नु होला होइन। र यहाँ के के गर्ने मैले अहिले 2-3 दिन यहाँहरू निःशुल्कै पढ्न सक्नुहुन्छ, किन त्यतातिर लाग्नु पर्यो। त्यसपछि स्वअध्ययन गर्न सक्नेले चाहिँ स्वअध्ययनैतिर लाग्नु होला होइन। होइन सर, अब हजुरसँग पढ्ने यो मौका यो पाइरहेको छ, पढ्छु भन्नेलाई चाहिँ म 2-3 दिनपछि नै त्यो कुरा गरौँला होइन। अहिले त्यतातिर जानु परेन। मैले निष्कर्षमा तपाईँको प्रश्नको जवाब चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड सबै चाहिँ सँगसँगै तयारी गर्नु होला। यताको कुरो चाहिँ म यहाँहरूलाई 1-2 दिनमा भन्छु। अरू
सर, यो इक्जामको बारेमा भन्नुहोस् न। इक्जाम लिनुहुन्छ भने कपी चेक गरेर अलि हामीलाई पर्सनल मोटिभेसन पनि गर्नु होला सर।
ठिक छ, राम्रो कुरा गर्नुभयो। अब अहिले चाहिँ यहाँहरूको मैले देखेको समस्या के हो भनेदेखि कसरी लेखेपछि कति नम्बर पाइने हो भन्ने कुरो चाहिँ यहाँहरूलाई त्यो चाहिँ
हजुर सर, हो हो, त्यस्तै कुरा।
एकछिन सुन्नुहोस् है, त्यो अलमल छ। अहिले फेरि बजारमा के भयो भनेदेखि यो एकदम खुला बजार भयो यो पनि होइन। यो अयोग्य व्यक्तिहरूले पनि जाँच लिइदिने, चेक गरिदिने, 5 नम्बरमा 2 नम्बर पनि नपाउने लेभलको हुन्छ, 3.5 नम्बर भनिदिने, उत्कृष्ट अङ्क भनिदिने होइन। र कोही चाहिँ फेरि 5 नम्बरमा 2.5 नम्बर आउनेलाई पनि 1 नम्बर मात्रै दिइदिने। सायद फेसबुक पेजतिर सेयर भएका धेरै उत्तरहरूमा चाहिँ त्यो सरहरूले भन्दा पनि अब इन्स्टिट्युटका केही व्यक्तिहरूले त्यहाँका चाहिँ काम गर्ने स्टाफहरूले चेक गरेर सेयर गरेका हुने जस्तो लाग्छ होइन। त्यसो भएको हुनाले यहाँहरूलाई मैले भन्न खोजेको कुरा सबभन्दा बढी च्यालेन्जिङ के छ भनेदेखि के पढ्ने र कति पढेपछि कति नम्बर आउने हो भन्ने अनिश्चित भएको हुनाले मैले यहाँहरूलाई रेगुलर क्लास लिएपछि त चेक गरिदिइ नै हाल्छु, नभए पनि मैले बेला बेला यहाँहरूलाई निःशुल्क क्लास पनि प्रायः हरेक शनिबार गरेर राखेको छु। त्यसबाट पनि मैले चाहिँ चेक गरिदिएको, फिडब्याक दिएको यहाँले देख्नुभएको होला, त्यही देखेर नै यहाँहरू जोडिनु भएको होला। म रेगुलर क्लास लिएँ भनेदेखि पनि त्यो गर्छु।
हजुर सर।
यहाँहरूको कपी चाहिँ फेरि कपी चेक गर्ने भन्दैमा म यहाँहरूलाई कुरा के क्लियर गरिदिन्छु भनेदेखि सबै परीक्षार्थीहरूले कहिले धेरैले चेक कपी पठाएपछि चेक गर्न नभ्याउन सकिन्छ, तर मैले प्रतिनिधिमूलक रूपमा चाहिँ यो लाइभै चेक गरिदिन्छु, कति लेखेपछि कति नम्बर आउँथ्यो है, यहाँले लेखेको कहाँ बिग्रियो, कति नम्बर आउँछ भनेर हरेकको चाहिँ कुनै बेला चेक गर्ने भ्याइएन भनेदेखि पनि मैले 5-7 वटा कपी चेक गरिदिएर ल तपाईँहरूको अवस्था यो रहेछ भन्ने चाहिँ त्यसरी फिडब्याक दिन्छु है।
हजुर सर, त्यस्तै गर्नु होला।
सर जस्तै।
तर सर हाम्रो अब त के भन्छ यो लास्ट होइन, एक दुई साल मात्रै बाँकी छ, त्यसरी हिसाबले सर अलि क्लास लिन खोजेको।
के भन्छ
ठिक छ, एकदम राम्रो कुरा उठाउनु भयो, हो त्यही यहाँले चासो राख्नुपर्ने कुरा नै त्यही हो। अरू?
सर, स्पेसली के ऐन कानुनवाला छ नि, ऐन कानुन मधेस प्रदेशको त्यो सकाइदिनु पर्यो कि सर, अरू त सब मिलिहाल्छ सङमा।
हजुर हो, त्यो पनि हो।
हजुर।
ऐन कानुन।
ठिक छ। मैले ऐन कानुनको सन्दर्भमा के भने भनेदेखि मैले हिजो आज बिहान पनि पाठ्यक्रम सेयर गर्दै गर्दाखेरि भनेको थिएँ, मधेस प्रदेशको पाठ्यक्रम सङ्घको चाहिँ पाठ्यक्रमसँग 95% मिल्छ होइन। प्रदेशको केही ऐन कानुन फरक हो, कोर्स त्यति धेरै फरक छैन। तर कुरो ध्यान दिनुपर्ने के हो भनेदेखि यहाँहरूको त मैले चेक गरेको छ, नयाँ पनि हुनुहोला, तर सङ्घकै पनि नासुको जो यहाँले पढ्नु भएको छ त्यो पढाइ चाहिँ अब अलिकति होइन, केहीले त राम्रै पढ्नुभयो होला, कतिपयले चाहिँ धेरै उल्टा पुल्टा पढ्नु भएको हुन्छ होइन। मैले यहाँहरूको कपी चेक गर्दाखेरि छलफल गर्दाखेरि त्यो कुरा थाहा हुन्छ, त्यो टपिकमा गएपछि थाहा होला। र मैले जोड्न खोजेको कुरा के हो भनेदेखि ऐन कानुन मात्रै यहाँहरूले यो त स्पेसल तयार गर्नु पर्यो, गर्नुहोस् होइन। म सुरुमा केही दिन यसैमा गरिदिउँला, केही छैन निःशुल्क क्लासमै गरिदिउँला, तर यहाँले साथसाथै सङ्घका जो पाठ्यक्रमसँग मिल्ने टपिकहरू छन् त्यसको पनि अलि उत्कृष्ट ढङ्गले उत्तर कसरी लेख्ने भन्ने कुराहरू त्यो अभ्यास गर्नुहोला।
Yes sir. Sir त्यही त चेक गराउनको लागि हजुरसँग मैले सोचेँ क्लास लिन्छु भनेर, हजुरको फिडब्याक धेरै राम्रो थियो, त्यही भएर। नभए सर यता इन्स्टिच्युटहरूले त धेरै गरिरहेछ, फेसबुकतिर धेरै हेराइरहेछ, इन्ट्रेक्सन एट्र्याक्टिभ हुन्छ उतातिर।
मैले भने त्यतातिर अब धेरै नलागौँ, ठिक छ। म अरू साथीहरूको केही जिज्ञासा लिन्छु। अब मैले 5 मिनट जति लिएर त्यसपछि म यहाँहरूलाई टपिकमा लैजान्छु।
नमस्ते सर।
हजुर नमस्ते।
सर, मधेस प्रदेश विशेष नै कतिवटा क्वेसन आउँछ होला सेकेन्ड थर्ड पेपरमा?
यो त यो सङ्घको पढ्नुपर्छ भने सबै त्यही छँदैछ। यहाँहरूले यस्ता कुराहरूमा के गर्नुपर्छ भनेदेखि यो सेकेन्ड पेपरको थर्ड पेपरको जो सिलेबसमा छ नि त्यो अगाडि माथि चाहिँ परीक्षा योजना भनिदिएको हुन्छ। हो, परीक्षा योजनामा कुन खण्डबाट कति कति प्रश्न आउने के आउने भनिदिएको हुन्छ।
हजुर सर।
अहिले मैले एकछिन देखाउनु पऱ्यो भने त्यसमा देखाउँला। यस्ता कुराहरूको लागि चाहिँ यो सरले के भन्नुहुन्छ भन्नेतिर पनि अल्मलिनु पर्दैन। आफैले चाहिँ सिलेबस हेरेर त्यो परीक्षा योजना भन्ने माथि टपमा दिएको हुन्छ नि, प्रथम पत्र 100 नम्बरको, दोस्रो पत्र 100 नम्बर, तेस्रो पत्र 100 नम्बर, यो पहिलो पत्रको 100 नम्बरमा कस्ता कस्ता प्रश्न आउने हो, कतिवटा आउने हो, दोस्रो पत्रको 100 नम्बरमा यो कुन कुन खण्डबाट कति कति प्रश्न आउने हो भन्ने कुरा त्यही डिटेलमा लेखेको छ, त्यसबाट यहाँले हेर्नु होला।
हजुर सर। हजुर सर, त्यो लेखेको छ, तर त्यो समग्रमा खण्ड एबाट 35 मार्क्सको, अनि त्यहाँ छुट्याएको छैन नि त, प्रदेश विशेष नै यतिवटा क्वेसन आउँछ भनेर कन्फ्युजन लाग्यो कि सर अलिक।
हजुर मैले एकचोटि यसलाई देखाउँ ल, ठिक छ। मैले यहाँहरूलाई यति जिज्ञासा आइसकेपछि मैले एकैचोटि यो सिलेबसमै देखाएँ है।
एउटा चाहिँ एउटा सर, एउटा प्रश्न छ सर।
मैले स्क्रिन सेयर गरेँ, मैले देखेको छ।
हजुर,
यस सर, देखिन्छ।
लेखेको छ सर।
अनि यो कुरामा के भनेको हुन्छ भनेदेखि यही त हो त यहाँले है, यस्ता कुरा मैले फेरि पनि भने यस्ता कुरा अहिले त ठिकै छ, यतिको कुराहरू चाहिँ यहाँहरू आफै लेख्न सक्ने बुझ्न सक्ने चाहिँ हुनुपर्छ है। यो नासोमा जे छ त्यही नै हो कि जम्मा प्रश्न चाहिँ 17वटा प्रश्न आउने भयो होइन, 17वटा आउने भयो दोस्रो पत्रमा। यसमा पनि के भयो भनेदेखि सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार भन्यो, यसैको यो सर्ट क्वेसन लङ क्वेसन भन्यो। अब यहाँले भनेको तल भनेको होला कि त्यस्तो मधेसले भनेको छैन, सबैतिर भनेको हुन्छ त। हामी सेकेन्ड पेपर र थर्ड पेपरको कुरा गरिराखेका छौँ है। यी भने नि सेक्सन एबाट 5वटा प्रश्न 5 नम्बर गरेर 25 नम्बर, र यही सेक्सनबाट लङ क्वेसन 10 नम्बरको एउटा गरेर चाहिँ जम्मा चाहिँ 6वटा प्रश्न यसबाट आए।
हजुर सर।
सेक्सन बीबाट 5 नम्बरको प्रश्न चाहिँ हजुर
सर, जुन 1.8मा छ नि सर, 1.8मा छ नि सर, योजनाबद्ध विकासक्रम र चालु आवधिक योजना छ नि सर। त्यसमा मधेस प्रदेशको चालु आवधिक योजना नि पढ्नु पर्यो कि सर? सङ्घकोमा त तोकेको छैन।
ठिक छ, मधेस प्रदेशको त्यो छुट्टै छ है, पढ्नुपर्छ। म त्यस टपिकमा जाउँला। मैले एकजना बहिनीले भनेकोलाई मात्रै सम्बोधन गरिदिएको के। यो पनि सेक्सन बीबाट पनि 5वटा सर्ट क्वेसन र एउटा लङ क्वेसन, र यस्तै गरेर सेक्सन सीबाट पनि के भन्यो भनेदेखि है 4वटा भनेको 35 35 र 35 35 र 30 को कुरा। मैले यसमा धेरै डिटेलमा नगएको के, यहाँहरू लोकसेवाको दिँदै हुनुहुन्छ
सर, मतलब यो थाहा छ, यो खण्डबाट यति त लेखेकै छ त्यहाँ, तर प्रदेश विशेष पनि बिच बिचबाट क्वेसन आउँछ नि, तिनवटा दुईटा यस्तो, यो भन्न खोजेको सर।
त्यो भन्ने त यही भन्ने हुँदैन, यही जो पाठ्यक्रम छ होइन यही भित्र रहेर प्रश्न जसरी पनि आउन सक्छ। प्रदेशको यतिवटा आउने, सङ्घको यतिवटा आउने भन्ने हुँदैन है। यो प्रश्न बनाउनेले जसरी पनि बनाउन सके।
सर
सर, यो चाहिँ
हुन्छ।
अनि हजुरसँग यो लेखाको क्लास पढ्न पाइन्छ होला थर्ड पेपरको
म चाहिँ हजुर।
लेखाको क्लास पढ्न पाइँदैन होइन मसँग चाहिँ, किनकि म लेखाको मेरो लेखामा विज्ञता होइन होइन, त्यो भएको हुनाले विज्ञता नभएको विषयमा मैले पढाउँदिनँ, लेखाको
लागि?
अनि हजुर, म चाहिँ
विषय छैन। अब यति नै हो भनेदेखि म यहाँलाई मैले 10 मिनट भनेको थिएँ, सक्यो, टपिकतिर लैजाउँ।
सर, म चाहिँ हिजो चाहिँ हजुरको क्लासमा चाहिँ जोइन भएको थिएन।
हस् सर, हुन्छ सर।
हजुर
म चाहिँ आज चाहिँ हजुरकोमा नयाँ आएँ होइन। अब यस क्लासको चाहिँ अब शुल्क कति अनि के अनुसार हो, त्यो चाहिँ अलिकति बुझ्न पाए चाहिँ हुन्थ्यो सर।
एउटा कुरा त मैले फेरि पनि भने, मैले शुल्कको क्लास गरेकै होइन, होइन। मैले यहाँहरूलाई पाठ्यक्रम आइसकेपछि एकचोटि कसरी पढ्ने के सम्बन्धी यो छलफल अन्तर्क्रिया भनेको यहाँहरूलाई चाहिँ
जस्तै हजुरले एउटा क्लास लिन चाहिँ खोज्नु भएको होइन र सर?
हजुर।
जस्तै क्लास चाहिँ लिन खोज्नु भएको होइन र हजुरले?
नै लिन खोज्दा भन्दा मैले यहाँहरूलाई चाहिँ सिलेबस आइसकेपछि, परीक्षा तालिका आइसकेपछि केही कन्फ्युजन छ कि त्यो चाहिँ अब मैले यहाँहरूलाई चाहिँ त्यो कन्फ्युजन चाहिँ हटोस् भन्नको लागि छलफल कार्यक्रम राखेको, अन्तर्क्रिया राखेको। त्यो भएको हुनाले मैले यहाँहरूलाई सुरुमै यति बोल्न दिएँ होइन, या इन्ट्रेक्सन गरेको। तर धेरै साथीहरूको के आएको छ भनेदेखि सर हामीलाई यो मधेस प्रदेश केन्द्रित गरेर क्लास चाहिँ लगिदिनु न भनिराख्नु भएको छ। र म अझ के हो भनेदेखि मधेस मात्रै किन गर्नुहुन्छ यहाँहरू, अब सबै प्रदेशको कोर्स उस्तै खालको छ। अनि अहिले परीक्षा तालिका चाहिँ अब मधेसको आयो, सायद गण्डकीको पनि आज रिजल्ट आएको कुनको, अरू विभिन्न प्रदेशको पनि परीक्षा चाहिँ सञ्चालन हुँदैछ। त्यसो भएको हुनाले एकीकृत ढङ्गले तयार गर्नुहोस् भन्न चाहन्छु मैले। जहाँसम्म यहाँले मेरो क्लासको कुरा गर्नुभयो, क्लासको कुरा चाहिँ एक दुई दिन यहाँहरूले निःशुल्कै जोडिनुहोस् कि, निःशुल्कै जोडेर चाहिँ स्वअध्ययनबाटै गर्न सक्ने हुनुभयो भनेदेखि चाहिँ किन पढ्नुहुन्छ, आफै पढ्नुला। होइन पढ्नै पर्ने भयो भनेदेखि चाहिँ मैले यहाँहरूलाई मैले हिजो पनि भने, मैले अहिले इन्स्टिट्युटतिर कतैतिर चाहिँ मैले पढाइराखेको छैन। मैले जस्तो खरिदारको क्लासमा हेरिराख्नु होला, मैले केही दिनदेखि यहाँलाई निःशुल्क क्लासहरू गरिदिइराखेको छु होइन। मधेसका साथीहरूले अरू पनि नासो तयारी गर्नेले एकीकृत क्लास लिन चाहनुभयो भनेदेखि चाहिँ म अब क्लासै लिनुपर्ने भयो भनेदेखि मलाई चाहिँ अब भयो नि यो क्लास धेरै लगेर यहाँहरूलाई महँगो शुल्क लिएर यो कमाउ धन्दा गर्नु छैन। यो कमसेकम त्यहाँ पनि अब अरू स्टाफहरू होलान्, जुमको पैसा तिर्नु पर्ला, यी केही चाहिँ आधारभूत खर्च चाहिँ उठ्ने गरेर मैले शुल्क निर्धारण गरेर यहाँहरूलाई विशेष सहुलियतको क्लास चाहिँ गरौँला। त्यो कुरा मैले भोलि पर्सितिर भनौँला होइन, आज पनि लास्टमा भन्ने भए भनौँला। यति कुरा गरेँ है। केही साथीहरूले अफिसरको पनि गरिदिनु न भन्नुभएको छ। मैले यहाँहरूलाई फेरि एउटा ध्यान आकर्षण गरेँ है। मैले अफिसकोहरू पनि भदौदेखि गर्ने भन्ने मेरो उ थियो, तर सङ्घको यो वर्ष यहाँहरूलाई थाहा छ, सङ्घको चाहिँ साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा सचिव बैठक भयो। सङ्घको अहिले विज्ञापन खुल्दैन भनेको छ। अब अर्को निर्णय नभएसम्म सङ्घको तुरुन्तै खुलिहाल्ने अवस्था छैन। अब नखुल्ने भन्ने जान्दा जान्दै चाहिँ मैले पनि म पढाउँछु भनेर यहाँहरूबाट एडमिसन गराउने, पैसा लिने, यहाँहरूको परीक्षा भएन भनेदेखि त यहाँहरूलाई त घाटा हुन्छ। र त्यसो भएको हुनाले मैले सायद केही दिन अगाडि पनि भनेको थिएँ होला, अहिले नै सङ्घकै भनेर चाहिँ शाखा अधिकृत भएर यहाँले तयारी गर्ने बेला छैन है। सङ्घको अहिले कुनै पनि नखुल्न पनि सक्छ होइन। यो यतातिर ओएनएम काम सकियो भनेदेखि लास्टतिर केही खुल्न पनि सक्छ। तर सङ्घको नखुल्ने भए तापनि प्रदेशको चाहिँ खुले पनि राखेको छ र प्रदेशको चाहिँ खुल्छ होइन, तत्कालै प्रदेशको चाहिँ रोकिँदैन। त्यसो भएको हुनाले कोर्स उही भएको हुनाले यहाँहरूले यो पटक चाहिँ सङ्घभन्दा पनि प्रदेशतिरै भए पनि प्रवेश गर्नुपर्छ भनेर प्रवेशतिरको तयारीमा केन्द्रित हुनुहोला। ल यति भन्दै म यहाँहरूलाई टपिकतिर लैजाउँ। के अनम्युट गर्नुपर्छ यार कोहीलाई? सबैलाई अनम्युट गरिदिउँ अथवा ल मैले यहाँहरूलाई एकछिन त्यसो भए अनम्युट गर्छु। त अब यहाँहरूले मैले अनम्युट गरेँ भनेदेखि पनि फेरि अब विषयवस्तुभन्दा बाहिर कुरा नगर्नु होला, केही सोध्नु पर्यो भनेदेखि लास्टमा सोध्नु होला। मैले यहाँहरूलाई सुरुमा यही पाठ्यक्रमकै कुरा देखाएँ है, यो पनि डिटेलमा म जाँदिनँ, मैले पेजमा सेयर गरिसकेको छु। मैले सेकेन्ड पेपरकै कुरा गरौँ, मैले सुरुमा सेकेन्ड पेपरकै कुरा गरौँ।
हुन्छ सर।
सर जस्तै यो हजुरले यो अलिकति मैले चाहिँ अलिक आउट गरेँ है सर एकछिन।
लेखन
यो चाहिँ क्लास लिने भन्नुभयो होइन सर, क्लास लिनलाई चाहिँ अब समय चाहिँ थोरै छ होइन, जस्तै कमान्डो क्लास टाइपको जस्तो लिएर त्यसरी अगाडि बढ्दा हुँदैन सर? बरु शुल्क तिर्ने भए चाहिँ हामी अलिकति यो गर्छौँ नि सर।
ठिक छ, ठिक छैन। मैले धेरै साथीहरू मलाई त्यो मेसेज गरेर वाट्सएपमा गरेर सर क्लास लगिदिनु न लगिदिनु न, अब यो सरले चाहिँ क्लास अब यो बेला जसरी पनि लगिदिनु भन्नुभएको छ। मैले पहिले इन्स्टिट्युटतिर पनि लगेको थिएँ, इन्स्टिट्युटतिरबाट अब अलिकति के हुँदो रहेछ भने मैले भनेअनुसार हुँदैन, अलिकति कोर्सै पुरै सकिएन सर, यतातिर हाम्रो छुट्यो भने हुनाले मैले अलिकति इन्स्टिट्युटमा मैले भनेअनुसार चाहिँ यो क्वालिटी दिन नसकेको हुनाले मैले क्लास चलेपछि गरेपछि मैले आफ्नै तरिकाले क्या है यहाँहरूलाई त्यो केही अब अरू त्यो भाइहरू बसेको होला नि, उनीहरूलाई मात्रै केही चाहिँ खर्च उठ्ने किसिमले सहुलियत दरको क्लास चाहिँ त्यसरी गरौँला होइन, तपाईँले भनेअनुसारले म गरौँला। एकछिन अब यता त्यो कुरा अब हामी डिस्कसन चाहिँ लास्टमा गरौँला। मैले अब यहाँहरूलाई झन्डै पौने घन्टा जति चाहिँ टपिकमा लैजान्छु। यहाँहरूलाई केही कुरा सोध्न मन लाग्यो भने लास्टमा सोध्नुलाई, अब विषयवस्तुको कुरो त सोध्नुलाई जति बेला सोध्न पनि पाइयो, तर एकछिन चाहिँ यो सिलेबसभन्दा बाहिरको कुरा चाहिँ लास्टमा सोध्नु होला है। मैले यहाँलाई 8:30 भएछ, 9:15तिर चाहिँ मेरो कुरा चाहिँ सक्छु, त्यसपछि यहाँहरूको कुरा सुनौँला। यो भो लेखन सिपको चाहिँ मैले सेकेन्ड पेपरको देखाएँ। यो सेक्सन ए को जुन छ, सेक्सन ए को कुरो त अब के छ, यसमा केही नयाँ छ र?
सर 1.8 को कुरा बुझाइदिनु न सर।
यो मधेस प्रदेशलाई मात्रै भन्ने कुनै छ?
1.8मा भन्नु 1.8।
यहीँनिर भन्नुभयो है, योजनाबद्ध विकास क्रम र चालु आवधिक योजनाको जानकारी भन्नुभयो। यो राखेको त सङ्घको हो, तर हामी प्रदेशको दिँदैछौँ भनेदेखि मधेस प्रदेशको पनि चाहिन्छ। यो चाहिँ यहाँ भनेको छैन भनेदेखि पनि प्रदेशको चाहिँ चाहिन्छ है, प्रदेशको चाहिँ पढ्नुपर्छ। सायद पछाडि अरू कुनै टपिकमा भनेको होला, पढ्नुपर्छ,
दुइटै पर्ने भयो नि सर।
पढ्नु पर्यो, त्यो त पढ्नु पर्यो है।
सर त्यही कन्फ्युज थियो।
यसमा अरू केही पनि नयाँ छैन है। त्यसपछि यसमा पनि सबै नासोसँग किन हो भनेदेखि यो मधेस प्रदेशले अब अल्छी पनि गरे हो कि के हो होइन। यो पाठ्यक्रम पनि वास्तवमा यो पाठ्यक्रम चाहिँ उसको पाठ्यक्रम हो, प्रदेशको पाठ्यक्रम हो। तर यही पाठ्यक्रमलाई के गर्यो भनेदेखि चाहिँ अहिले स्थानीयमा पनि यही पाठ्यक्रम प्रयोग गर्ने भन्यो। यो पाठ्यक्रम पनि अलिक पुरानै हो क्या है, पुरानै हो, 2078 सालमै यो बनाएको पाठ्यक्रम हो। अरूतिर त्यति बेला सबैतिर चाहिँ फर्स्ट पेपरको अङ्क चाहिँ लिखित पत्रमा जोडिन्थ्यो। अब अरू सबैले त्यो हटाइसके होइन, अरू सबैले भनेको धेरैतिर हटाए, सङ्घले हटायो, प्रदेशतिर अझै पनि बाँकी छ, काहीँ 50%ले काहीँ के गरे, त पुरानै कुरा छ। तर हामीले त अब अहिले यहाँहरूको जाँच आएछ, जे छ त्यही पढ्नु पऱ्यो नि है। त्यसमा चाहिँ यो जे छ त्योभन्दा बाहिर जाने कुरा भएन। यो सेक्सन बीको त सबै उही छ, केही फरक छ र सेक्सन बीमा?
टोटल्ली सेम छ सर।
टोटली सेम छ। अब सेक्सन सीमा के छ भनेदेखि सेक्सन सीमा चाहिँ एउटा अब यतातिर सङ्घीय निजामती सेवाको मात्रै थियो भनेदेखि त्यहाँ चाहिँ अब प्रदेश निजामती सेवाको कुरा गर्यो। यहाँहरूको लागि चाहिँ प्रदेश र स्थानीय भनौँ न, अब यो स्थानीय सरकारी सेवा र प्रदेश निजामती सेवाको यो कुरा पढ्नु पर्यो एउटा। प्रदेश नम्बर 2 भनेको पनि यो पहिले हो, अहिले त मधेस प्रदेश नै भन्ने बुझ्ने हो होइन। र अर्को पढ्नुपर्ने प्रदेश लोकसेवा आयोग ऐनको कुरा गर्यो, नियमावलीको कुरा गर्यो, यति नै रहेछ है यसमा पनि। अरू त के छ त, केही छैन। त्यो भएर सेकेन्ड पेपर, त्यो भएर को भाइले लेख्नु भएको थियो, ए यो त सेकेन्ड पेपर के अरे सङ्घको नासो राम्रोसँग पढ्नु भएको छ भनेदेखि त यो त खासै चाहिँ केही दुःख गर्नुपर्ने छैन, पास होइन्छ भन्नुभयो त्यो हो। सङ्घको नासो पास हुने मान्छेले यसमा पास हुन्छन्, तर सङ्घको नासो पास हुने पनि त्यति सहिलो छैन नि, त्यसको लागि लेभल के छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। र थर्ड पेपरमा जानुभयो भनेदेखि पनि यो सेम उही नै हो, केही पनि फरक छैन है। त्यसपछि यो सेक्सन बीमा पुगेर चाहिँ त्यही प्रदेश भन्ने कुरा हो है, प्रदेश निजामती सेवाको कुरा गरेको त्यो बीमा के अरे यो दोस्रो पत्रमा पनि यही कुरा थियो, तेस्रो पत्र पनि त्यही कुरा छ। त्यसपछि देखाएका सङ्गठनको परिचय भन्नेमा चाहिँ त्यहाँ अब हुने भयो स्वभावैले मधेस प्रदेश सभा सचिवालय पढ्नु पर्यो, मुख्यमन्त्री मन्त्री परिषद पढ्नु पर्यो र प्रदेश 2 का भनेको मधेस प्रदेशका मन्त्रालय आयोग र प्रतिष्ठानले यो पढ्नु पर्नेछ। योभन्दा बाहेक अरू चाहिँ त्यही हामी मधेस प्रदेश सचिवालय सम्बन्धी ऐन नियम पढ्नु पर्यो। अरू यहाँ पनि के छ भनेदेखि सबै कुरा उही नै छ। यसरी दोस्रो पत्र र तेस्रो पत्र चाहिँ केही फरक छैन है। अब यहाँहरूले के गर्नुभयो भनेदेखि सर पहिले फरक टपिकको गरिदिनु भन्नुभयो, तर केही साथीहरूले त सर खरिदारको इक्जाम आइराखेको छ, सरले चाहिँ खरिदारको इक्जाम सकेपछि पढाइदिने कि भन्नुभएको थियो। ठिक छ, अब किन पर्छ नि त्यो अरे यहाँले भन्नुला त्यही पनि है। के गर्ने भन्ने कुरो म सल्लाह गरौँला। खरिदारको इक्जाम 5-6 गते हो कि 6-7 गते?
5 र 6 गते सर।
5 र 6 गते हो भनेदेखि यहाँहरू पनि खरिदार दिने कोही हुनुहुन्छ?
एक्जाम 6 र 7 गते हो सर। एक्जाम सकिएपछि यसको बनाउँदा राम्रो होला।
6 र 7 गते हो।
6 र 7 हो। 4 र 5 चाहिँ उसको हो होइन, 4 र 5 चाहिँ यो आन्तरिकको छ होइन, र 6 र 7 गते चाहिँ खुलाको छ। अब मैले यहाँहरूलाई के सुझाव दिन्छु भनेदेखि अब पढ्नु पर्ने त भयो। अब यहाँहरूले पढ्दाखेरि के पढ्नुहोस् भनेदेखि एक नम्बरमा त मैले यहाँहरूलाई सुझाव दिने, मैले सधैँ पढाउँदाखेरि अब त्यो लोकसेवा आयोगको मैले वेबसाइट त देखाएँ। एक नम्बर चाहिँ प्रदेश लोकसेवा आयोगकै कुरा पढ्नुहोस् के, अब एक नम्बर त्यो पढ्नुहोस्। अब यहाँहरूले तयारी गर्दाखेरि के दोस्रो पत्र, तेस्रो पत्र, पहिलो पत्र जुन भए पनि केही फरक परेन। एक नम्बर मैले यहाँहरूलाई त्यसैमा लेखेको छु, कानुनको कुरा पनि हुन्छ, कानुनको कसरी पढ्ने कसरी लेख्ने भन्ने कुरा थाहा हुन्छ।
2 नम्बरमा यहाँहरूले प्रदेशको आबादिक योजना पढ्नुहोस् भन्छु मैले है। आबादिक योजना यहाँले पढ्नुपर्ने छँदैछ, आबादिक योजना। त्यसपछि प्रदेशको निजामती, प्रदेश निजामती सेवा ऐन नियमसँग सम्बन्धित कुराहरू, यी सबैतिर चाहिने भएको हुनाले सुरुमा यी तिनवटा कुरा मैले यहाँहरूले पढ्नुहोस् भन्छु कि है। अरू कमन भइ नै हाल्यो, त्यो भएको हुनाले मैले केही दिन चाहिँ ती कुरामै यहाँहरूलाई छलफल गराइदिउँ जस्तो लाग्छ। आजको लागि मैले खास यहाँहरूलाई यो लान खोजेको टपिक चाहिँ के थियो भनेदेखि, टपिक त यही भन्ने थिएन, यहाँहरूले च्याटमा भन्नुहुन्छ कुन टपिक लैजाउँ भन्ने कुरो केही छ यहाँहरूले?
च्याट अफ छ सर।
च्याट अफ छैन, यो को-होस्ट र होस्टलाई चाहिँ अन होला, अरू सबैलाई मात्रै अफ गरेको होला। आइरहेको छ यहाँहरूको धेरैको च्याट। ल अरू केही रहन्छ यहाँहरूले आज मात्रै जोडेको हुनु। त्यो मैले अघि भनेको अनुसारले मैले यहाँहरूलाई यहीबाट लैजान्छु है, यहीबाट लैजान्छु। कति पढ्ने के पढ्ने भन्ने कुराहरूमा यहाँहरू कसैले ल धेरैको च्याटमा आयो अहिले। यो प्रदेश लोकसेवा आयोग र यस सम्बन्धी ऐन भन्ने छ होइन। प्रदेश लोकसेवा आयोग र यस सम्बन्धी ऐन भनेको छ खास यहाँहरूलाई चाहिँ प्रदेश लोकसेवा आयोग ऐन नियम भनेको छ, ऐन नियम भनेको छ। एकचोटि यहाँहरूलाई यो ऐन नियमको पढ्दाखेरि धेरै पढ्नुपर्ने त छैन, लोकसेवा आयोगसँग सम्बन्धित कुराहरू चाहिँ प्रदेश लोकसेवा आयोग ऐन नियममा के छ, के पढ्नुपर्छ भन्ने हो। एकचोटि ओरिजिनलै ऐनबाट जाउँ कि जस्तो लाग्यो है।
सर नमस्कार। यो खरिदारसँग मिल्ने टपिक यसो पढाउन भए हुने हो सर?
खरिदारको, ए आज खरिदारको साथीहरू यहाँ जोडिनु भएको छ होला। मैले 8 बजे चाहिँ खरिदारको निःशुल्क क्लास गरिदिइराखेको थिएँ है, तर अब आज अलिकति खरिदारको क्लास हुँदैन होला है यहाँहरूले। तर मैले धेरै दिन निःशुल्क गरिसकेको हुनाले यहाँहरूले अब सोध्नुपर्ने कुराहरू सबै जानी पनि सक्नुभयो लाग्छ, सोध्नै पर्ने क्वेसन पनि केही छैन कि जस्तो लाग्छ। केही छ भनेदेखि मैले यो क्लास सकेपछि फेरि 9 बजीभन्दा 9:15 बजीदेखि पछाडि गरिदिन पनि सक्छु है। केही सोध्न चाहनुहुन्छ भनेदेखि सोध्नुहोस् भन्ने हिसाबले क्या है, जुनै कुरा पनि यदि सोध्न मन लागेको छ, अझै पनि केही तयारी पुगेको छैन भन्ने लाग्छ भनेदेखि है, यहाँहरू अब यसरी चाहिँ सारा युवाहरू विदेश गएका छन्, कोही केही गरेका छन्, लोकसेवा आयोगकै जाँच दिएर पढ्छु केही गर्छु भन्ने एउटा उच्च अभिलाषा बोकेर चाहिँ यहाँहरू जुटिराख्नु भएको छ। मैले आफ्नो फुर्सद भएको समयमा समय निकालेर है अलिकति भए पनि सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले मैले यहाँहरूलाई प्रायः निःशुल्क क्लासै गरिदिइराखेको छु अहिले होइन। यो पहिले सकौँ, त्यसपछि जोडिन चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ, अथवा अहिले नगरेर भोलि बिहानै गर्ने हो भने मैले गरिदिन्छु है। लास्ट कुरा गर्न त्यो चाहिँ मैले यहाँहरूलाई प्रदेश लोकसेवा आयोग र यस सम्बन्धी व्यवस्था भनेर चाहिँ यो फेरि कस्तो खालको हो भनेदेखि प्रदेश लोकसेवा आयोग र यस सम्बन्धी व्यवस्था भनेको यो सबै प्रदेशमा काम लाग्ने हो। यो सबै प्रदेशमा उस्तै छ, सबै प्रदेशमा उस्तै नै उस्तै उस्तै हो, उस्तै उस्तै हो होइन, उस्तै उस्तै हो, उस्तै उस्तै, अलिकति केही फरक होला है, किनकि हरेक प्रदेशले कानुन बनाउने चाहिँ अधिकार आफ्नो हुने भएको हुनाले केही न केही त फरक होला, तर अधिकांश कुराहरू मिल्ने भएको हुनाले एउटा प्रदेशको तयारी गर्न भयो भनेदेखि त्यो तयारीले चाहिँ सबै प्रदेशलाई काम लाग्छ। यसबाट आउने प्रश्नहरू मैले चाहिँ 3, 4, 5, 6, 7 वटा प्रश्नहरू यहाँ तयारी गर्नुभयो भने करिब करिब हुन्छ भन्ने लाग्छ होइन। अझ यसमा केही प्रश्नहरू चाहिँ यहाँहरूले थप्न पनि सक्नुहुन्छ। ऐनबाट म एकचोटि लैजाउँला। एउटा त के सोध्छ भन्दा यति धेरै सोध्ने प्रश्न के, प्रदेश लोकसेवा आयोगको परामर्श लिनुपर्ने विषयहरू के के हुन् भनेर सोध्छ है। प्रदेश लोकसेवा आयोगको परामर्श लिनुपर्ने विषयहरू के के हुन् भनेर सोध्छ। यो सङ्घमा पनि सोध्छ। सङ्घमा भनेको चाहिँ लोकसेवा आयोग हो, लोकसेवा आयोग मात्रै भनेको छ, सङ्घीय लोकसेवा आयोग, अनाम नगरमा भएको लोकसेवा आयोग, कमलपोखरीमा भएको लोकसेवा आयोगको कुरा गरेको। एउटा यो कुरा चाहिँ यहाँले धेरैले कण्ठ पनि गर्नुभएको होला, यो लेख्नु पढ्नुपर्ने छ। अर्को प्रदेश लोकसेवा आयोगको गठन कसरी गरिन्छ, काम कर्तव्य तथा अधिकार चाहिँ लेख्नुहोस् भनेर प्रदेश लोकसेवा आयोगमा भएको काम कर्तव्य यी सबैको करिब करिब उही कुरा छन्। यसैको के भयो भनेदेखि हामीलाई मधेस प्रदेशको पढ्ने भएको हुनाले मधेस प्रदेशको केन्द्रित भएर तयारी गर्नु पर्यो। 10 नम्बरमा यो क्वेसन आउँछ। अलिक गाह्रो प्रश्न चाहिँ वर्तमान प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य प्रश्न पार्नुहोस् भनेर यो विभिन्न प्रदेशमा सोधेको प्रश्न हो। जस्तो विभिन्न प्रदेशमा के मधेस प्रदेशमा लोकसेवा आयोग किन चाहियो, कोशी प्रदेशमा किन चाहियो, बागमती प्रदेशमा किन चाहियो भन्ने हो। यो पनि वास्तवमा काम कर्तव्य र अधिकार पढ्नुभयो भने यसैबाट लेख्न सकिने कुरा हो। औचित्य भनेको आवश्यकता भनेको, आवश्यकता भनेको, महत्त्व भनेको होइन, यसबाट बुँदा बनाएर लेख्नुपर्ने थियो। अरू चाहिँ यी चाहिँ तिनवटा परीक्षामा आएका प्रश्न हुन् विभिन्न ठाउँको। मैले चाहिँ सबैको प्रश्न मर्ज गर्दाखेरि यस्तो देखियो होला। यसबाट आउने अरू थप प्रश्नहरू चाहिँ यो अब यहाँहरूलाई प्रदेश भन्छ, तर मधेसमा चाहिँ मधेसै भन्ने भयो। मधेस प्रदेश लोकसेवा आयोगको परिचय लेख्नुहोस् भन्यो, परिचय सोधेको बेला कति लेख्ने। अर्को प्रदेश लोकसेवा आयोगको अध्यक्ष तथा सदस्य पदमा नियुक्ति हुन आवश्यक योग्यता तथा पद रिक्त हुने अवस्थाहरू लेख्नुहोस् भनेर चाहिँ 10 नम्बरमा चाहिँ यो प्रश्न आउन सक्ने भयो। प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार कुन कुन विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्छ भन्ने माथि पनि लेख्यो। प्रदेश लोकसेवा आयोगहरूले अर्को चाहिँ लोकसेवा आयोगसँग समन्वय सहकार्य अन्तर सम्बन्ध कसरी कायम गरेका छन् भनेको लोकसेवा आयोग मात्रै भन्यो भनेदेखि चाहिँ यो सङ्घीय लोकसेवा आयोग भन्ने बुझ्नु पर्यो, तर सङ्घीय भन्दैन, लोकसेवा आयोग मात्रै भन्छ। प्रदेशको चाहिँ प्रदेश लोकसेवा आयोग भन्छ। यसरी मैले चाहिँ यहाँहरूलाई कि यी मुख्य प्रश्नहरू यसरी राखेँ। अब यो प्रश्नको उत्तर मैले यहाँ उत्तरको ढाँचामा पनि लेख्छु लेख्न त, तर मैले यो भन्दा पनि यहाँहरूलाई सिधै ऐनबाट जाने हो कि भन्ने लागेको होइन। परिचयको सन्दर्भमा चाहिँ यसको लागि यहाँहरूले हेर्नुपर्ने के हो भनेदेखि प्रदेश लोकसेवा आयोगको ऐनबाट मैले स्क्रिनसट गरेर राखेको छु होइन। तर सुरुमा चाहिँ के गर्नु पर्यो भनेदेखि अब यसको पनि यहाँहरूले अझै जो सबैतिरका प्रदेशका जाँच दिइराख्नु भएको छ भनेदेखि ती साथीहरूलाई म चाहिँ के भन्छु भनेदेखि एउटा प्रदेशको मात्रै तयार गर्ने भन्दा पनि समग्र चाहिँ यो लोकसेवा आयोगको सन्दर्भमा सबै प्रदेशको यो लोकसेवा आयोगको कमन कुरा जुन छ त्यो कमन कुरामा लैजानुपर्छ जस्तो लाग्यो होइन। मैले यो यसमा त्यो फाइल खोल्नु जस्तो लाग्यो। लोक एकैछिन है त, मैले त्यही फाइल खोल्छु है। यहाँहरूलाई कमन कुरा के गर्छु भनेदेखि यहाँहरूको केही जिज्ञासाहरू छन् होला, त्यो म फेरि एकछिनमा लैजाउँला। र मुख्य कुरो चाहिँ यहाँहरूले जुनसुकै प्रदेशको तयारी गर्दाखेरि पनि यी सबैको लागि कमन कुरा के हो भन्ने यो कुरा है, बोल्न दिउँ एकछिन, मैले यो कुरा सर्न सक्छु, त्यसपछि चाहिँ यहाँहरूले भन्नुहोला। प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड भनेको चाहिँ यसले के हो भनेदेखि यो चाहिँ सबैतिर काम लाग्ने सुरुमा जान्नुपर्ने कुरा के हो भनेदेखि यहाँहरूले चाहे कोशी प्रदेश पढ्नुहोस् चाहे मधेस प्रदेश पढ्नुहोस्, यो कुरा यहाँहरूले जान्नुभयो भनेदेखि सातैवटा प्रदेशको लागि कमन कुरा यो है। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन भनेको छ, यो भयो भनेदेखि चाहिँ अलिकति फरक चाहिँ हुनसक्छ सातवटा प्रदेशको लागि है। प्रदेशको चाहिँ यो प्रदेश लोकसेवा आयोग ऐनसँग सम्बन्धित जुन छ त्यो सम्बन्धित कुराको चाहिँ यो आधार र मापदण्ड निर्धारण ऐन भनेको छ। सातवटा प्रदेशको लागि के हो भनेदेखि यो साझा हो होइन। पहिले यसमा भएको कुरा जान्नुभयो भनेदेखि चाहिँ अरूतिर यहाँहरूले छुट्टै पढ्नु परेन, केही फरक कुरा मात्रै पढ्दा हुने भयो। अथवा कुनै एउटा प्रदेशको यहाँहरूले जान्नुभयो भनेदेखि है अरू प्रदेशमा चाहिँ त्यही कुरा के हुन्छ भनेदेखि कमन हुन्छ, छुट्टै कण्ठ गर्नु पर्दैन। जस्तो यहाँ के भन्यो भनेदेखि अब संविधानमा नै हरेक प्रदेशमा प्रदेश लोकसेवा आयोगको स्थापना गर्ने कुरा, गठन गर्ने कुरा गरेकै छ। अब त्यो गठन गर्दाखेरि प्रदेश लोकसेवा आयोग कसरी गठन गर्ने भन्ने सन्दर्भमा चाहिँ सङ्घीय संसदले यो ऐन बनाएको, यो फेरि प्रदेशको ऐन होइन, यो चाहिँ सङ्घीय ऐन हो है, सङ्घीय ऐन हो। मेरो सुझाव के हो भनेदेखि यहाँहरू जुनै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भनेदेखि पनि पहिले चाहिँ यो ऐन चाहिँ यहाँहरूले एकचोटि सर हेर्नुहोस्, यसमा पनि सबै हेर्नु परेन, मात्रै यो 7 पेज त छ, 7 पेज मात्रै छ, मात्र छ, यो हेर्नु होला है, 7 पेज मात्र छ। बरु हुन त केही नयाँ साथीहरू हुनुहुन्छ, म यहाँहरूलाई धेरैलाई के कन्फ्युजन हुनसक्छ भनेदेखि मलाई पनि केही साथीहरूले भन्नुभएको हुन्छ, यो सरले बोर्डमा लेख्न पाइदियो भएपछि हामी सार्न हुन्थ्यो, त्यो गर्दाखेरि मजासँग बुझिन्थ्यो भन्ने एउटा धेरैको त्यो भावना हुँदो रहेछ होइन।
धेरै समय भएको बेला त्यसरी पनि चाहिँ एक वर्ष एक वर्ष कार्यक्रम बनाउनु भयो त्यसरी पढ्दा पनि फरकै त होइन। तर छोटो समयमा धेरै कुरा पढ्नको लागि मैले चाहिँ सधैँ के रिकमेन्ड गर्छु भनेदेखि चाहिँ मैले लेख्ने अथवा सरले बोर्डमा लेख्ने, त्यो यहाँले सार्ने, त्यो तरिकाको पढाइले पुग्दैन क्या। बढी चाहिँ यहाँले सोध्ने गर्नै पर्छ है। म अथवा जो कोही पनि सरले चाहिँ यहाँ चाहिँ एउटै विषय लेख्ने सार्न लगाउने भन्दा पनि आइडिया दिने हो क्या, यसरी पढ्नुहोस् भन्ने आइडिया दिने हो। जहाँसम्म मेरो क्लासको सन्दर्भमा चाहिँ म यहाँलाई पहिले नोट दिन्छु, यो नोट पढेर आउनु भन्छु, त्यसपछि मेन क्लासमा चाहिँ छलफल गर्ने र नजानेको कुरा सोध्ने र विभिन्न प्रश्नको उत्तर कसरी लेख्ने हो त्यसमा छलफल मैले गर्नेछु। पुरानो साथीहरूलाई थाहा छ, नयाँ साथीहरूलाई कन्फ्युजन हुनसक्छ। मैले सुरुमा के भन्थेँ भनेदेखि यहाँहरू कसरी त्यो गर्नुभएको छ भनेदेखि मैले निःशुल्क क्लास गरे पनि पेड क्लास गरे पनि म सितिमिति चाहिँ यहाँहरूलाई मैले लेख्ने बोर्डमा लेख्ने यही सार्नुहोस् भन्दैन। केही कुरा बुझाउनको लागि कहिलेकाहीँ त्यो टकिङ पोइन्ट्सको रूपमा मात्रै केही कुरा चाहिँ मैले यो त्यसको लागि कहिलेकाहीँ बोर्ड प्रयोग गरौँला, तर सकेसम्म चाहिँ मैले यहाँहरूलाई चाहिँ आधिकारिक कुरा के हो त्यो देखाएर त्यो बुझाउने, त्यो यहाँहरूले पढ्ने र बुझिने कुरा बुझि नै हाल्छ, नबुझेको कुराहरू के हो त्यसमा चाहिँ छलफल गर्ने गर्नुपर्छ। र मैले प्रसङ्ग जोड्दै थिएँ यो ऐनको कुरा हो। ऐनको कुरा त अब यहाँले किन लेख्नु पर्ला, यो त पिडिएफ फाइल पाइहाल्नुहुन्छ, मैले हाइलाइट गरेको फाइल पाउँछ, त्यही पढ्नु होला क्या यहाँहरूले। यो सङ्घीय संसदले बनाएको ऐन हो, ऐनको नाम चाहिँ भइहाल्यो, हामीलाई चाहिएन यो। यसले के भन्न खोजेको भनेदेखि यहाँले जान्नुपर्ने कुरा चाहिँ यो आयोगको गठनको आधारहरू भनेको छ नि, सातैवटा प्रदेशमा लोकसेवा आयोग गठन भन्ने पढ्नु भएको थियो नि। गठन भन्ने कुरोमा सबैतिर कमन कुरा के हो भनेदेखि आयोगमा कम्तीमा एकजना महिला हुने गरी अध्यक्ष सहित बढीमा 3 जना सदस्य रहनेछन् भनेर है। कम्तीमा एकजना महिला हुने गरी अध्यक्ष सहित बढीमा 3 जना। यो फर्स्ट पेपर पनि आउँछ यही क्वेसन फेरि, फर्स्ट पेपर पनि आउने क्वेसन फेरि यही नै हो। यहाँ धेरैको बानी के हुँदो रहेछ भनेदेखि अब यो फर्स्ट पेपर पास भइसकेपछि सेकेन्ड पेपर पढ्नु पर्ला, फर्स्ट नै पास भइएन भनेदेखि त के सेकेन्ड पढ्नु भन्ने हुँदो रहेछ, त्यस्तो होइन है। यहाँहरूको 4-5वटा प्रश्न चाहिँ सेकेन्ड र थर्ड पेपरको सिलेबसभित्र भएका कुराहरू चाहिँ फर्स्ट पेपरमा आइराखेका हुन्छन्। त्यसो भएको हुनाले पनि सेकेन्ड र थर्ड पनि पुरै चाहिँ पढ्दै नपढ्दा फर्स्ट पेपर दिने होइन, होइन। र पछाडि समय पनि कम हुने भएको हुनाले एकचोटि यहाँले सबै कुरा पढ्नुपर्छ भन्छु कि मैले। यहाँ के भन्यो भनेदेखि यो फेरि यहाँले बुझ्नुभएको छ, मैले मधेस प्रदेशलाई स्पेसिफिक गरेर एकछिन भन्दैछु, तर यो सातैवटा प्रदेशको चाहिँ यहाँहरूले लोकसेवा आयोग पढ्दै हुनुहुन्छ भनेदेखि सबैतिरको कुरा के रहेछ भनेदेखि सातैवटा प्रदेशमा लोकसेवा आयोग गठन गर्दाखेरि के हुँदो रहेछ भनेदेखि एकजना महिला हुने गरी अध्यक्ष चाहिँ 3 जना भनेको है, कतिजना हुन्छन्, 3 जना हुन्छन् भन्ने कुरा भयो। त्यसमा चाहिँ कम्तीमा एकजना महिला हुनुपर्छ है, बढीमा 3 जना भनेको चाहिँ, बढीमा 3 जना भनेको चाहिँ 2 जना मात्रै पनि हुन पाए होइन, 2 जना मात्रै पनि हुन पाए, 3 जना मात्रै पनि हुन पाए। तर अभ्यास के छ भनेदेखि है हाम्रो अभ्यास चाहिँ 3 जनाकै लोकसेवा आयोग स्थापना गर्ने कुरो छ होइन, गठन गर्ने कुरो छ, यसमा झुक्किनु नहोला। सङ्घमा लोकसेवा आयोग कति सदस्य हुन्छ है, सङ्घमा कति हुन्छ एकचोटि सोधौँ, त्यो फर्स्ट पेपरलाई पनि काम लाग्छ यहाँलाई। सङ्घमा कति सदस्य हुन्छ अरे? सङ्घ भनेको लोकसेवा आयोग मात्रै भन्छौँ हामी। सङ्घमा एकचोटि च्याटबाट गर्नुपर्ने भयो, च्याटमा धेरैको उत्तर आइरहेको छ, फेरि सबै गर्न नसकिँदो रहेछ है। पिडिएफ पाउँछ है, मेरो नोटमा यहाँहरूलाई के हो भनेदेखि पिडिएफ नोट किन नपाउनु, मैले त पिडिएफ अहिले खरिदारको क्लास निःशुल्क भएको निःशुल्क पनि हालिदिरहेको छु नि। 4 होइन नि, सङ्घमा शान्तिले 4 भन्नुभयो, लोकसेवा आयोग कति सदस्य हुन्छ भन्ने कुरा क्या। यी कुराहरू यहाँले के गर्नुपर्छ भनेदेखि टिप्दै जानुपर्छ है। खोइ त कसैको उत्तर आएन त होइन नि। ल अघिकै उत्तर हुन् कि के हो, यहाँको उत्तर नआएको हो कि नमिलेको हो कि के हो, केही देखिन त उत्तर त। ल ठिक छ, हो यहाँ ठिक भन्नुभएको छ है। अब यो सँगसँगै यो यस्तो कुरा चाहिँ यहाँले अब खास लोकसेवा आयोग पास गर्नको लागि ठ्याक्कै यति कहिले तयार गरिदिएको रेडिमेड सूत्रभन्दा पनि टिपोट गर्दै जाने हो यहाँहरूले, र आफूले नोट गर्दै जाने हो। मैले आजको क्लासमा के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने भन्नेतिर चाहिँ गएन। विगतका धेरै क्लासमा भनेको हुनाले भनेको प्रदेशमा चाहिँ के हुन्छ भनेदेखि प्रदेशमा चाहिँ यहाँले जान्नुभयो सातवटा प्रदेशमा लोकसेवा आयोग चाहिँ 3 सदस्य हुन्छ। सङ्घमा चाहिँ के हुन्छ भनेदेखि सङ्घमा 5 सदस्य हुन्छ, 1 + 4 हुन्छ। र यहाँ पनि एउटा कमन कुरा यहाँ जान्नुभएको होला, सङ्घमा फेरि एउटा मात्रै संवैधानिक निकाय चाहिँ 1 सदस्य हुन्छ, बाँकी चाहिँ 12वटा संवैधानिक निकाय 1-5 सदस्य हुन्छन् है। यो सङ्घको कुरा गरेँ मैले, अरूतिर हामी धेरै जानु परेन। मात्रै मैले प्रदेशमा चाहिँ सातवटा प्रदेशमा लोकसेवा आयोगमा 3 सदस्य हुन्छन्, एकजना महिला कम्तीमा हुनुपर्छ। अर्को भन्छ अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न प्रदेश मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाको सभामुख र प्रदेश सभामा विपक्षी दलको नेता रहेको एक सिफारिस समिति हुन्छ भने यो पनि 3 सदस्यीय हुने भयो। जसरी सङ्घमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्ने काम चाहिँ संवैधानिक परिषद भन्ने हुन्छ, त्यसले गर्छ। तर हरेक प्रदेशमा के हुनु पर्दो रहेछ भनेदेखि नामै चाहिँ सिफारिस समिति भनेको छ होइन, सिफारिस समिति हुँदो रहेछ होइन, सिफारिस समिति हुँदो रहेछ। यो चाहिँ 3 सदस्यीय हुन्छ। यहाँलाई फर्स्ट पेपरमै आउने कुरा के भयो भनेदेखि प्रदेशमा चाहिँ लोकसेवा आयोग अथवा प्रदेशका कुनै यी निकायहरू छन् भनेदेखि अरू त छैनन्, नियुक्ति गर्नको लागि हुने जो सिफारिस समिति कति सदस्य हुन्छ, 3 सदस्य हुन्छ। मुख्यमन्त्री अध्यक्ष अनि त्यहाँ भएको सभामुख र विपक्षी दलको नेता हुन्छन्। यो पनि यहाँले फर्स्ट पेपरलाई कण्ठ गर्नुपर्ने कुरा हो। उपदफा 2 बमोजिमको सिफारिस समितिले समानुपातिक समावेशी सिद्धान्तका आधारमा अध्यक्ष र सदस्यको पदमा नियुक्तिको लागि सिफारिस गर्छ भइ नै हाल्यो। लोकसेवा आयोग गठनका आधारमा अर्को के भन्दो रहेछ भनेदेखि सिफारिस समितिको सिफारिसको आधारमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्छ। यसले जान्नुहुन्छ लोकसेवा आयोगमा चाहिँ राष्ट्रपतिले गर्छ होइन, त्यहाँ चाहिँ कसले गर्छ भनेदेखि यहाँ राष्ट्रपति भने जस्तै त्यहाँ के हुन्छ भनेदेखि प्रदेश प्रमुख हुन्छ, यता राष्ट्रपति भने जस्तै गरेर तुलना चाहिँ गर्नुपर्छ यहाँले, राष्ट्रपति भने जस्तै गरेर प्रदेश प्रमुखले हुन्छ। योग्यताको कुरा गर्दाखेरि यो सबै प्रदेशमा यो फेरि देखाएको योग्यता भएको नेपाली नागरिक अध्यक्ष वा सदस्यको पदमा नियुक्तिको लागि योग्य हुनेछ भन्यो कि है। मान्यता प्राप्त विश्वविद्यालयबाट यी के भयो भनेदेखि चारवटै सङ्घकै जस्तो हुन्, एउटा मात्रै फरक चाहिँ सङ्घको जस्तै, तर उमेरमा के छ भनेदेखि उमेरमा अलिकति फरक छ यसमा चाहिँ। यहाँ सङ्घमा चाहिँ सबैको 45 वर्ष भनेको छ, तर यहाँ चाहिँ अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष भन्ने छ। यति चारवटा कुरा यी त कण्ठ गर्नुपर्छ यहाँहरूले है। यस्तो कुराहरू कण्ठ गर्दाखेरि यहाँहरूले कसको किताबमा गाइडमा के के छ भन्ने भन्दा पनि सिधै ऐनबाट हेर्ने हो। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर भनेको एमए वा सोसर प्राप्त गरेको हुनु पर्यो, उपाधि प्राप्त गरेको हुनु पर्यो, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो, उमेरको कुरा गर्ने, उच्च नैतिक चरित्र भन्ने भएको। यो चाहिँ ऐनमा भएको कुरा हो, सायद कण्ठ भइ नै हाल्छ होला। कण्ठ भएन भनेदेखि यसलाई के गर्न सक्नुहुन्छ भने सूत्र बनाएर कण्ठ गरे पनि जसरी पनि योग्यता भन्ने थियो साह्रै महत्त्वपूर्ण कुरा हो। र परीक्षामा यस्तोमा फेरि के हुनसक्छ भनेदेखि यहाँलाई 70% अङ्क आउँछ, यस्तो प्रश्न सोधेको रहेछ भनेदेखि यही कुरा लेख्नुभयो भनेदेखि। र गठन सम्बन्धमा लेख्नुपर्ने कुराहरू के रहेछ भनेदेखि आयोगका सदस्यहरूमध्ये कम्तीमा एकजना है, त्यहाँ चाहिँ सङ्घमा 50% भन्छ, यहाँ 3जनामा एकजना भनेको क्या, 3जनामा कम्तीमा एकजना चाहिँ 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट बाँकी के हुनुपर्छ भनेदेखि विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र, राष्ट्रिय जीवन गर्ने क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेको व्यक्तिमध्येबाट हुनुपर्छ भनेर लेखियो। अध्यक्ष र सदस्यको पदमा नियुक्ति भएको मितिले अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्ष हुन्छ भन्यो। मैले किन यो गरेको भनेदेखि अब चाहे यो मध्य प्रदेश लोकसेवा आयोगको कुरा गर्नु, चाहे कोशी प्रदेश भन्नु, जुनै प्रदेशको पनि लोकसेवा आयोगको गठन गर्दाखेरि यति कुरा लेख्नु पर्यो भनेको के भनेपछि अध्यक्षसहित जम्मा अध्यक्ष र एकजना महिला सहित 3जना हुन्छन्। सिफारिस मुख्य मन्त्रीको अध्यक्षतामा एउटा सिफारिस समिति हुन्छ, त्यो सिफारिस समितिको सिफारिसको आधारमा चाहिँ यो प्रदेश प्रमुखबाट नियुक्ति गरिन्छन्। यी योग्यता आवश्यक पर्छन् र पदावधि 6 वर्षको हुन्छ। र यो कुरा पनि 3जना मध्ये कम्तीमा एकजना चाहिँ सरकारी सेवामा भएको व्यक्तिमध्येबाट हुनु पर्यो भनेको कि कोरा मान्छे आउनु भएन भन्ने कुरा गरेको है। अहिले जेनजी संसद जस्तो भएर सबै नयाँ नयाँ आउनु भएन, कम्तीमा 20 वर्ष सरकारी सेवामा काम गरेको व्यक्तिमध्येबाट आउनु पर्यो भन्ने यो कुरा गरियो। यो जो कुरा मैले भने यो फर्स्ट पेपर पनि आउँछ, सेकेन्ड पेपर पनि आउँछ, थर्ड जता पनि आउने कुरा भयो यो चाहिँ। अब पद रिक्त हुने आधारहरू मैले यहाँहरूलाई यति भनिसकेपछि अब सबै भित्र जानु पर्दैन होला, यहाँले कुरा बुझिसक्नु भएको छ, मैले हाइलाइट पनि गरिदिन्छु। यो कुरा कण्ठ गर्नुपर्छ एउटा। यस्तै गरेर यी कुराहरू भइहाल्यो होइन। त्यसपछि लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार पनि यो कुरा भयो। यस्तै गरेर परीक्षा सञ्चालनका कुरा अरू अरू कुरा गर्यो। तर हामीलाई अब चाहिएको के हो भनेदेखि है, यो सिद्धान्त र मापदण्ड अवलम्बन गर्नुपर्ने भने प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा यी गर्नको लागि चाहिँ सङ्घीय कानुन बमोजिम अपनाएको सिद्धान्त र मापदण्ड अवलम्बन गर्नुपर्छ भन्ने कुरा गर्यो। यो मैले यहाँहरूलाई के गरेँ भनेदेखि सातैवटा प्रदेशको लोकसेवा आयोग सम्बन्धी केही कुरा तयारी गर्दै हुनुहुन्छ भनेदेखि एउटा प्रदेश स्पेसिफिक भएर भन्दा पनि पहिले कमन कुरा के छ भन्ने कुरा, कमन कुरा जान्ने, पढ्ने तरिका त्यसरी भने कि अब होइन यो त मैले उसको पढेँ, कोशी प्रदेशकै, कोशी भन्न आउँछ मलाई धेरै कोशी कोशी पढाइराखेको हुनाले मधेस प्रदेशकै एकचोटि म पढ्छु भन्ने लाग्छ भनेदेखि चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि मधेस प्रदेश लोकसेवा आयोग ऐनमै लगेँ है त मैले एकचोटि अब ओरिजिनल ऐनमा लगेँ। त्यसपछि मैले यहाँलाई के गरौँला भनेदेखि त्यसबाट विभिन्न जो प्रश्न आएको हुन्छन् त्यो प्रश्नको उत्तर कसरी लेख्ने भन्नेमा चाहिँ लैजान्छु है। त्यही भएर मैले यहाँलाई अब के गरेँ भनेदेखि एकपछि मैले यहाँलाई बोल्न दिउँला है। देखेको छ च्याट हेरौँ एकचोटि, च्याट नहेरौँ है, च्याट हेरेर किन समय खेर फाल्नु अहिले। मैले भने यसको चाहिँ बाउ आमा के रहेछ भनेदेखि है यहाँले बुझिहाल्नुभयो, not enough cloud storage, अहिले छोडिदिउँ। यसको बाउ आमा भनेको के रहेछ भनेदेखि है प्रदेश लोकसेवा आयोगको जो अघि स्थापना सम्बन्धी गठन र मापदण्ड सम्बन्धी ऐन 2000 जो 75 थियो यसको माउ चाहिँ त्यही नै हो, बाउ त्यही नै हो। मूलभूत कुरा त्यसमा उल्लेख गरेको छ, त्यही भित्र रहेर प्रदेशले चाहिँ त्यही खाकाभित्र रहेर ऐन बनाएको हुन्। त्यसो भएको हुनाले मैले यहाँलाई के भने भनेदेखि त्यो कमन ऐन जान्नुभएको छ भनेदेखि छुट्टै प्रदेशका ऐन पढ्नु पर्दैन क्या है। सरसर्ती हेर्नु होला। अब यो सिलेबसमा राखिसकेपछि अलिकति यसमा मिस्टेक पनि गरेको छ है। यसमा यहाँले पढ्नु पर्यो के भनेदेखि अरू कुरा यहाँ पढ्नु परेन होइन, पढ्नु पर्यो के भनेदेखि प्रदेश लोकसेवा आयोग भन्यो, त्यहाँ प्रदेश लोकसेवा आयोगको परिचय भनेको बेला पनि यही कुरा लेख्ने हो, परिचय भनेको बेला पनि यही कुरा हो। यहाँ गठन भनेको रहन्छ, यो वास्तवमा गठन भनेको बेला पनि यसैबाट गठनको कुरा लेख्नुपर्ने थियो। के लेख्नु पर्दो रहेछ भनेदेखि प्रदेशमा एक प्रदेश लोकसेवा आयोग रहनेछ, आयोगमा अध्यक्ष र बढीमा 2 जना सदस्य रहनेछन् भन्यो। तर महिलाको कुरा कहाँ गर्यो है, तर लेख्नुपर्छ। यही याद गर्दा पनि भयो, एकजना महिलाको कुरो त राख्नै पर्ने थियो। प्रदेशको खोइ ऐन बनाउँदाखेरि पनि के हो अलिकति यो जो राष्ट्रिय मापदण्ड छ अलिकति काहीँ न काहीँ डेभिएसन भएको हो कि अथवा यो टाइप मिस्टेक भएको हो कि काहीँ त्यस्तो देखिन्छ है। एक बमोजिमको अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्न देहा बमोजिम त्यो भाषा अघिकै जान्दा पनि हुन्छ, खास कुरो त्यही हो। यो 3 सदस्यीय एउटा सिफारिस समिति हुन्छ है। बमोजिमको समितिमा प्रदेश सरकारको प्रमुख सचिवले, यहाँ फेरि यो नजानेर है, सदस्य सचिव होइन, यो सचिवको रूपमा मात्रै काम गर्छ भन्ने हो। यो ऐन मिस्टेक भयो, सायद पछि सच्याएको थियो कि होइन, किनकि यो राष्ट्रिय योजना आयोगहरूमा चाहिँ सदस्य सचिवको रूपमा हुन्छ। सचिव भनिसकेपछि त्यो यसमा चाहिँ मताधिकार हुँदैन, तर सदस्य सचिव भनेको त्यो समेत हुन्छ। ऐनमा यो लेखेको छ, सायद करेक्सन कतै गरेको होला है, न त यसलाई छुट्टै लेख्नुपर्ने हुन्छ। सदस्य सचिव भनेको त फेरि 3 + 1 गरेर 4 सदस्य हुन्छ है, 4 सदस्य हुन्छ। कहिलेकाहीँ यस्तो यो थाहा पाइसकेपछि फेरि बजारमा चाहिँ कहिलेकाहीँ यो यही हेरेर प्रश्न बनाउने मान्छेहरूले कोही मधेस प्रदेश लोकसेवा आयोग कति सदस्य हुन्छ भन्यो भनेदेखि चाहिँ यहाँहरूले चाहिँ अब अप्सनमा चाहिँ कहीँ 3 लेख्दैनन्, 4 लेख्दैनन् त्यो है। एकचोटि यो ऐन कहीँ संशोधन भएको छ कि संशोधन हुनु यो मिस्टेकले भएको हुनुलाई त होइन। त्यति बेला चाहिँ यहाँहरूले अब अप्सनले छान्नु पर्यो भनेदेखि अलिकति ट्रिक लगाउनलाई 3 दिएको छैन, सिधै 4 मात्रै दिएको छ भनेदेखि 4 लगाउनु पर्यो होइन। तर हुनुपर्ने ऐनमै लेखिदिइहालेँ फेरि अब संशोधन भएको छैन भनेदेखि 4 भयो, तर यहाँ चाहिँ यो मिस्टेक भएको हो। मिस्टेकै भए पनि क्वेसन बनाउनेले यही हेरेर बनाउने भयो भनेदेखि त फेरि 4 लेख्नुपर्ने भयो। त्यसो भएको हुनाले यहाँले प्रदेश लोकसेवा आयोग ऐनको दफा यति अनुसारले यस्तो छ भनेर लेखिदिनु भयो भनेदेखि चाहिँ त्यसले गर्दा क्लियरै हुन्छ। आयोगका अध्यक्ष र सदस्यको नियुक्तिको सिफारिस गर्दा महिला सहित भन्ने यहाँ लेखेँ फेरि है, त्यही कुरा चाहिँ यताउता बनाएर लेख्यो। मैले एन्सरमा चाहिँ कसरी लेख्नु त्यो मिलाएर लेखेको छु होइन, यसरी लेख्यो। आयोगका सदस्यमध्ये 2 जना सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट, त्यो कम्तीमा 1 भनेको थियो, कम्तीमा 1 भनेको थियो, अरूमा यस्तो छैन। मधेस प्रदेशको ऐन बनाउँदाखेरि के हो थाहा भएन, अलिकति त्यहाँ चाहिँ के गरिदिएको छ भने फरक बनाइदिएको छ कि होइन। तर यहाँले तयारी गर्दाखेरि त अब यसैबाट गर्नु पर्यो कि त्यहाँ चाहिँ यो कम्तीमा 2 भनेको थियो, कम्तीमा 2 नभएर यहाँ ठ्याक्कै तोकिदियो कि कम्तीमा 1 भनेको थियो, कम्तीमा 1 भन्यो भने के भन्यो 2 जना 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कोही सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट बाँकी 1 जना चाहिँ ख्याति प्राप्त व्यक्ति मध्येबाट हुनुपर्छ भनियो। यो योग्यताको कुरो जानिहाल्नुहुन्छ, यो उही स्नातकोत्तर उपाधि, राजनीतिक दलको सदस्य नभएको, उमेरको हक पनि त्यही भयो, उच्च नैतिक चरित्र पनि लेख्यो। एउटा थप के गरिदियो भनेदेखि नेपाली नागरिक भनेर थपियो फेरि है, नेपाली नागरिक मधेस प्रदेशमा अरू प्रदेशमा चाहिँ लेखेन, आखिर नेपाली नागरिक त हुनु पऱ्यो नि हाल्छ जुनमा पनि होइन। यो लेख्यो, अब यही लेख्यो भनेदेखि 5वटा ठ्याक्कै 5 नम्बरलाई सोध्यो भनेदेखि यही 5वटा लेख्न सक्यो। अध्यक्ष र सदस्यको पदावधि 6 वर्षको हुन्छ भन्यो। यो सङ्घीय जो यो आधार र मापदण्ड समेत जो ऐनमा थियो त्यहाँ भएको मध्येबाट एउटा यहाँ यो सिफारिस समितिमा चाहिँ यो त झुकिएर हो सदस्य सचिव भनेर चाहिँ प्रदेश प्रमुख सचिवलाई पनि लेख्यो भनेदेखि त्यसपछि यो 2जना भनेर चाहिँ तोकिदियो 20 वर्ष वा सोभन्दा बढी सरकारी सेवामा रहेका व्यक्तिमध्येबाट भनेर। त्यसपछि अर्को योग्यता चाहिँ नेपाली नागरिकलाई समेत थपियो। त्यसपछि रिक्त हुने अवस्थाहरू उही नै छ। यो एकचोटि ऐनबाट हेर्नु होला, म यसमा धेरै गइनँ। यसको मैले यहाँहरूलाई चाहिने कुराहरू मात्रै नोटमा बनाएको छु। आयोगको काम कर्तव्य अधिकार भन्ने भयो, यो चाहिँ यहाँलाई सर्वाधिक महत्त्वपूर्ण यही नै हो। जता पनि प्रश्नको उत्तर लेख्दाखेरि चाहिने कुरा यही रहेछ कि फेरि आयोगको काम कर्तव्य अधिकारबाट प्रदेश सेवाको पदमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ अरे। प्रदेश सेवाको पदमा आयोगको परामर्श बिना स्थायी नियुक्ति गर्ने छैन। देहायको विषयमा आयोगको परामर्श लिनुपर्ने छ भनेको छ। यी 5वटा कुरा ठ्याक्कै लेखिदिएकै छ होइन। यी कुरा चाहिँ यहाँले कन्ठै गर्ने हो कि यति चाहिँ। अरू यसमा भएको चाहिँ यो फर्स्ट पेपरवाला क्वेसनमा त अरू पनि सोध्न सक्ला, अरू चाहिँ प्रक्रियाको कुरा छन्, लोकसेवा आयोगसँग ठ्याक्कै सम्बन्धित चाहिँ अरू कुरा छैन, सम्बन्धित कुरा यति नै उनीहरूले यो ऐनबाट पढ्दाखेरि चाहिँ। अब मैले त ऐनबाट एकचोटि ओरिजिनलै हेर्नेवाला हुन्छ नि, ओरिजिनलै हेर्छु भन्ने चाहिँ ऐनबाट हेर्नु होला भने मैले त यहाँलाई किन त्यता लैजान्छु र। यी विभिन्न यो व्यवस्थाको सन्दर्भमा यहाँले तयारी गर्नुपर्ने कुरातिर मैले लैजान्छु। अब सिधै कहाँ लगेँ भनेदेखि यसबाट आउने प्रश्नहरू है, एउटा प्रश्न के भयो भनेदेखि परिचय भनेर आउला, गठन भनेर आउला होइन। त्यति बेला चाहिँ यहाँले म अलिकति छलफल पनि गर्दा मैले यो यहाँलाई नोट दिइसकेपछि हेरेर बुझि नै हाल्नुहुन्छ, त्यति धेरै जानु पर्दैन होला आज होइन। परिचय सोधेको बेला यहाँले यति लेख्ने, कति नम्बरमा कति लेख्ने भन्ने कुरो, कति नम्बरमा सोध्यो भन्ने कुरा, 1 नम्बर मात्रै सोध्यो भनेदेखि किन यति लेख्नु पर्यो र यहाँले, तर होइन 2 नम्बर 3 नम्बरमा सोध्यो भनेदेखि चाहिँ यो कुराबाट यहाँले चाहिँ मिलाएर लेख्ने हो। नेपालको संविधानको धारा 244 मा रहेको प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ। भनेको नेपालको संविधान धारा 244 मा चाहिँ हरेक प्रदेशमा प्रदेश लोकसेवा आयोग स्थापना गर्न सकिने सम्बन्धी व्यवस्था रहेको छ। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सङ्गठित संस्था, प्रदेशको अन्य सरकारी सेवा, स्थानीय सरकारी सेवा र स्थानीय तहको सङ्गठित संस्थाको पदमा उपयुक्त उम्मेदवार छनौटमा योग्यता प्रणाली अवलम्बन गर्ने उद्देश्यका साथ प्रत्येक प्रदेशमा चाहिँ लोकसेवा आयोगको गठन भएको छ। नेपालको संविधानको भाग 23 धारा 244 मा प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने र आयोगको काम कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने व्यवस्था रहेको छ। सो अनुसार 2076 भाद्र 4 मा चाहिँ प्रदेश लोकसेवा आयोग ऐन 2076 लागू भएको थियो र प्रदेश लोकसेवा आयोगमा कम्तीमा 1 जना महिला हुने गरी अध्यक्ष 3 जना सदस्यले प्रावधान छ भनेर चाहिँ यो परिचयको सन्दर्भमा चाहिँ यति कुरा लेख्न सक्नुभयो। अब गठनको कुरोमा चाहिँ म लेख्छु भन्छु अहिले परिचयको कुरा यति कुरा जान्नुभयो भनेदेखि चाहिँ लेख्न सक्नुभयो। त्यसपछि प्रदेश लोकसेवा आयोगको कुरा मैले ऐनमा देखाइसकेँ, यसैबाट यहाँहरूले प्रश्नको उत्तर मैले पछाडि राखेको छु। यसलाई चाहिँ है मैले अघि देखाएँ, यसरी देखाएँ होइन, यो लोकसेवा आयोगको प्रदेश लोकसेवा आयोग भनेर यसबाट छोटकरीमा यसरी मुद्दा बनाउनुहोस् भने यो काम कर्तव्य अधिकार होला, यो भन्छ है काम कर्तव्य अधिकारको कुरा, यो चाहिँ काम कर्तव्य अधिकारको कुरा। प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकारको कुराहरू गरेँ मैले। काम कर्तव्य अधिकारको कुराहरू यो एउटा यतातिर यो भएको चाहिँ मैले यो राखेको थिएँ, त्यो छुटेछ होइन। यो प्रदेश भनेको मधेस प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकार, यो काम कर्तव्य अधिकारको कुरा गरेको है, काम कर्तव्य र अधिकार मैले ओरिजिनल ठ्याक्कै यो स्क्रिनसट गरेको देखिन्छ। यसबाट छोटकरीमा बुँदा मैले बनाइदिएको छु। खास के रहेछ भनेदेखि एउटा चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पदमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने भनेको यहाँ दुईटा कुरा गरेको छ है। एउटा परीक्षा सञ्चालन गर्ने भनेको सबै खालको परीक्षा, प्रथम चरण, द्वितीय चरण, अन्तर्वार्ता सबै परीक्षा सञ्चालन गर्ने काम चाहिँ यो त्यो चाहिँ निजामती सेवाको लागि र स्थानीय सरकारी सेवाको लागि हो। योग्यताको आधारमा उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा प्रणाली, परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा लोकसेवा आयोगले अपनाएको अभ्यास विधि र मापदण्डको आधारमा कार्य गर्ने। त्यसपछि मैले एक र यसलाई दुईटालाई यसलाई जोड्छु। प्रदेश प्रहरी सेवा, अहिले प्रहरी समायोजन नभएको हुनाले यो काम गरेको छैन। प्रदेश शिक्षक सेवा पनि यो पनि काम नभएको हुनाले सुरु गर्न पाएको छैन। यी लगायतका प्रदेशका अन्य सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिखित परीक्षा सञ्चालन गर्ने भनेको दुईटा कुरा गरेको छ है। एक नम्बर बुँदामा के भन्यो भनेदेखि परीक्षा सञ्चालन गर्ने भनेको सबै लिखित अन्तर्वार्ता सबै चाहिँ परीक्षा सञ्चालन गर्ने काम चाहिँ प्रदेश लोक सेवा आयोगले गर्छ भनेको प्रदेशको निजामती सेवा र प्रदेशको स्थानीय सरकारी सेवाको लागि। तर प्रदेशको चाहिँ प्रहरी सेवा, शिक्षक सेवा र अन्य चाहिँ प्रदेशका विभिन्न सेवा र सङ्गठित प्रदेश स्तरका सङ्गठित संस्थाको पदमा चाहिँ पदपूर्तिको लागि लिखित परीक्षा मात्र के गर्ने हो भनेदेखि सञ्चालन गर्ने हो भनेको के हो भनेदेखि लिखित परीक्षा चाहिँ यसले सञ्चालन गर्ने, अन्तर्वार्ता चाहिँ के हुन्छ भनेदेखि फेरि सम्बन्धित निकायले छुट्टै त्यो पदपूर्ति समिति भन्ने हुन्छ त्यसले गर्छ। तर पुरै काम गर्ने भनेको चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको लागि हो। प्रदेश प्रहरी सेवा, शिक्षक सेवा लगायतका प्रदेशका अन्य सरकारी सेवा र सङ्गठित संस्थाको पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पनि लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ। यी कुराहरू चाहिँ विभागीय कारबाही गर्दा बढुवा गर्दा चाहिँ परामर्श लिनुपर्ने छ भन्ने चाहिँ काम कर्तव्य अधिकारमा यसरी लेखेको छ। काम कर्तव्य अधिकारलाई यसरी लेख्नु पर्यो, मैले यहाँ यसमा धेरै गइनँ। त्यसपछि वर्तमान प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य के छ भन्ने थियो। यो औचित्य भनेको भने कामबाटै आउने हो, केही गाह्रो कुरा होइन। एउटा त के हुँदो रहेछ भनेदेखि योग्यता प्रणालीको आधारमा परीक्षा सञ्चालन गरी प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पदमा चाहिँ नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्ने है। प्रदेश प्रहरी सेवा लगायतका प्रदेशका विभिन्न सेवामा योग्यता प्रणालीको आधारमा उपयुक्त उम्मेदवार छनौट गर्न चाहिँ यो प्रदेश प्रहरी सेवा, अरू शिक्षक सेवा भनेको थियो नि, लिखित परीक्षा सञ्चालन गर्ने, प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा लगायतका विभिन्न सङ्गठित संस्थाका कर्मचारीको सेवा शर्त सम्बन्धी कानुन निर्माणमा परामर्श दिने, प्रदेश स्तरमा कर्मचारी अभिभावक तथा संरक्षकको रूपमा काम गर्छ यसले, विभागीय सजायमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ। यो भएको हुनाले प्रदेश स्तरको कर्मचारीको चाहिँ यो छनौट गर्ने काम चाहिँ प्रदेश लोकसेवा आयोगले गर्ने भएको हुनाले सङ्घीय लोकसेवा आयोगको कार्यचाप घटाएको छ अथवा सङ्घीयताको कारणमा सघाउ पुर्याएको छ भन्ने लेख्न सक्नुहुन्छ। भनेको वर्तमान प्रशासनिक संरचनामा चाहिँ यो मधेस प्रदेश लोकसेवा आयोग किन चाहिएको छ, औचित्य के छ भनेको बेला चाहिँ यहाँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। यस्तै तरिकाले अब समन्वय र सहकार्य कसरी गरेको छ भनेको छ। प्रदेश लोकसेवा आयोग र यो सङ्घीय लोकसेवा आयोगको बिच समन्वय के हुन्छ भनेदेखि अघि हामीले भन्यौँ सङ्घको लोकसेवा आयोगको ऐनलाई मार्गदर्शक मानेर प्रदेश लोकसेवा आयोगको ऐन नियम बनाइएको हुन्छ। प्रदेश लोकसेवा आयोगहरूले सङ्घीय लोकसेवा आयोगको नीति मापदण्ड मार्गदर्शनको चाहिँ पालना गर्नुपर्छ। परीक्षा र छनौट प्रणालीमा लोकसेवा आयोगले अपनाएको जो अभ्यास विधि र मापदण्डको चाहिँ पालना गर्नुपर्छ। सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरूले समय समयमा संयुक्त भेला गरेर चाहिँ पाठ्यक्रम निर्माण गर्ने, परीक्षा प्रणाली सुधार गर्ने एवं एकरूपता कायम गर्न चाहिँ छलफल अन्तर्क्रिया गर्ने गरेका छन्। यसले पनि समन्वय र सहकार्य कसरी भएको छ भन्ने सन्दर्भमा यो भयो। प्रदेश लोकसेवा आयोगले प्रदेश लोकसेवा आयोगको अनुरोधमा प्रश्नपत्र निर्माण गर्ने, मोडरेसन लगायत विज्ञ सेवा दिइरहेको छ भने सङ्घीय लोकसेवा आयोगले के अनि प्रदेशको लागि पनि खास गरी 9 र 9 तहको लागि त सबै सङ्घले नै बनाइदिने गरेको छ होइन। अरूमा पनि चाहिँ यो प्रदेश लोकसेवा आयोगहरूले अनुरोध गरेमा चाहिँ प्रश्नपत्र बनाइदिने, मोडरेसन गर्ने लगायत अरू विज्ञ सेवा उपलब्ध गराइराखेको छ। प्रदेश लोकसेवा आयोगसँग प्रभावकारी समन्वय होस् भन्नको लागि लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगरमा चाहिँ सबै प्रदेशको लागि ठाउँै दिइएको छ। त्यहाँ आउँछन्, प्रश्न चाहिँ निर्माण गर्न लगाउँछन्, मोडरेसन गर्न लगाउँछन्, जाँच गर्न लगाउँछन्, यी कुरा गर्छन्। यस्तै गरेर प्रदेशहरूको क्षमता विकासको लागि पनि सङ्घीय लोकसेवा आयोगले विभिन्न तरहले चाहिँ हर तरहले सहयोग गरिराखेको छ। यसरी प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोगमा कसरी सहयोग र अन्तर्सम्बन्ध भएको छ भन्नेमा पनि यसरी लेखेँ मैले। यसबाट मैले परीक्षामा आउने प्रश्नहरू अब कति लेख्ने भन्ने सन्दर्भमा चाहिँ त्यो भार अनुसार लेख्नुपर्छ भन्ने कुरा गरेँ। जस्तो यो गठनको विषयमा भनेको थिएँ नि, प्रदेश लोकसेवा आयोगको यो प्रश्नको उत्तरको ढाँचामा चाहिँ पछाडि छ यहाँ रहेछ। गठनको सम्बन्धमा के लेख्ने कति लेख्ने भन्ने सन्दर्भमा चाहिँ कति नम्बरमा आउँछ भन्ने कुरा हो होइन। 2 नम्बरमा आयो भने कति लेख्ने, 5 नम्बरमा आयो भने कति लेख्ने भन्ने कुरा हो। 2 नम्बरमा आयो भनेदेखि चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ हरेक मधेस प्रदेशमा एकजना अध्यक्ष र 2 जना सदस्य भएको चाहिँ प्रदेश लोकसेवा आयोगको व्यवस्था रहेको छ भन्ने लेख्ने। त्यसपछि सिफारिस समितिको सिफारिसमा चाहिँ प्रदेश प्रमुखबाट अध्यक्ष र सदस्यको नियुक्ति हुन्छ भनेर लेख्ने है। र त्यहाँ चाहिँ 3 जना मध्ये 2 जना चाहिँ कम्तीमा 20 वर्ष वा सबभन्दा बढी समयसम्म सरकारी सेवामा रहेका व्यक्ति मध्येबाट हुन्छ र बाँकी एकजना चाहिँ ख्यातिप्राप्त व्यक्ति मध्येबाट हुन्छ भनेर लेख्ने र पदावधि 6 वर्षको हुन्छ भनेर लेख्ने। अलि अझै नम्बर धेरै छ भने योग्यताको कुरा पनि 4वटा छन्, त्यो कुरा समेत लेख्दिनँ क्या। प्रदेश लोकसेवा आयोगमा नियुक्ति हुनको लागि उमेरको कुरा 45 र 35 वर्षको कुरा लेख्ने, राजनीतिक दलमा चाहिँ तत्काल कुनै राजनीतिक दलमा चाहिँ आबद्ध नभएको हुनुपर्छ भन्ने कुरा, उच्च नैतिक चरित्र भएको कुरा, नेपाली नागरिक भएको कुरा र मान्यता प्राप्त विश्वविद्यालयमा स्नातकोत्तर भनेको एमए पास गरेको हुनुपर्छ भन्ने 5वटा जुन भनेको छ त्यो पनि लेखिदिने, भनेको कति नम्बरमा आउँछ त्यो अनुसार लेख्ने भनेको के है। काम कर्तव्य अधिकार त मैले त्यो नोटमा लेखेकै छु, त्यो छँदैछ, सकि नै हालिन्छ। परामर्श लिनुपर्ने विषय पनि ऐनमै तोकिदिएको छ, त्यसरी लेख्न सक्नुहुन्छ। मैले यहाँलाई अलि यो किनकि बिचमा अलिकति हामी ओपन डिस्कसन पनि गऱ्यौँ, समय थोरै भएको हुनाले मात्रै अलि झिल्का जस्तो मात्रै देखा जस्तो लाग्छ। यहाँहरूले के गर्नु पर्यो भनेदेखि पहिले यो 2075 सालमै बनेको विभिन्न प्रदेशहरूको कमन ऐनै एकचोटि सर पढ्नु पर्यो। त्यसपछि यो मधेस प्रदेशमा धेरै पढ्नु पर्दछ, गठनका कुरा, काम कर्तव्य अधिकारका कुरा, परामर्श लिनुपर्ने विषयका कुरा, मुख्य कुरा यति त जान्नु पर्ने नि, योग्यताका कुराहरू, रिक्त हुने अवस्था त्यहीभित्र आइहाल्छन्। यति कुरा जान्नुभयो भनेदेखि चाहिँ हुन्छ भन्ने लाग्छ। अब यहाँले तयारी गर्दाखेरि के गर्नु पर्यो भनेदेखि यी कुराहरू है मैले नोटमा पनि दिन्छु र मैले नदिए पनि यो त ऐनमा भएको कुरा हो, आफूले पिडिएफ फाइल चाहिँ डाउनलोड गरेर कापीमा नोट चाहिँ गर्नुपर्छ है। यहाँहरूले चाहिँ समय छ, अझै समय एकदमै कम भएको बेला चाहिँ नोटै नगरे पनि हुन्थ्यो, यति बेला चाहिँ नोट चाहिँ गर्नलाई मैले कतिपय प्रश्न र उसको नमुना उत्तर भनेको हुन्छ, त्यो कुरा पनि यहाँले नोट गर्नु पर्यो। कतिपय चाहिँ सिलेबसमा भएको विषयवस्तु काहीँ प्रश्न उत्तरमा आएको छैन भनेदेखि आफैले चाहिँ यो सम्बन्धित कानुन हेरेर उत्तर लेख्न सक्नु पर्यो। कतिपय अरू सरहरूले पनि बनाउनु भएको छ त्यसरी लेख्नु पर्यो। नोट चाहिँ लेख्नु होला। मैले के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने चाहिँ अरू कुनै सन्दर्भमा यहाँहरूलाई कुनै इक्जाम लिने र फिडब्याक दिने सन्दर्भमा त्यति बेला भनौँला, आज म त्यतातिर गइनँ। मैले आज अलिक क्विकली अब यहाँहरूले एउटा एउटा पाठ जोडिसकेपछि यो चाहिँ जान्नुहोस् भने सबै पेपरमा काम लाग्ने भएको हुनाले अझै यसमा यहाँहरूले अलिक धेरै हेर्न मन लागेको छ भनेदेखि मैले फेरि पनि भने यो मधेस प्रदेश लोकसेवा आयोगकै फर्म गरेर के फर्म खोलेर जानु होला होइन। यसले के गरेको हुन्छ भनेदेखि यहाँ परिचयमा जानुहोस् न पहिला, अरूभन्दा पनि परिचय के भन्दो रहेछ भनेदेखि यी परिचय भनेको चाहिँ छैन, अरू प्रदेशको त भनेको हुन्छ, त्यो परिचय पनि खाली राखिदिएको छ, के गर्नु छ। परिचयका कुरा, अधिकारी र कर्मचारी, अब सङ्गठन संरचनाका कुराहरू धेरै लेखेको छैन कि यसले चाहिँ अब के हो के यो वार्षिक केही कुरा हो, यो त स्वतः उसमा पनि राखेको हुन्छ है। यो सम्बन्धी केही जानकारी चाहिँ स्वतः प्रकाशन भन्ने हुन्छ होइन, यो प्रोएक्टिभ डिस्क्लोजर पनि यसमा पनि केही राखेको हुन्छ, तर यो अरूतिर राखेको छन्, यो मधेस प्रदेशले धेरै राखेको छैन। यहाँहरूलाई त्यो मैले जुन नोट दिएको छु त्यही नोट पढ्नुभए हुन्छ। र मैले यहाँहरूलाई के सोचेको भनेदेखि मैले यहाँहरूलाई टपिक धेरै नयाँ छैनन्, मैले क्लासै लिएँ भनेदेखि चाहिँ यहाँहरूलाई ई बुक पनि उपलब्ध गराउँछु र डेली नोट पनि दिन्छु। त्यो पढिसकेपछि यहाँले अरू केही पढ्नु नपरोस् भन्छु कि प्रश्न चाहिँ खोज्नुहोस्, त्यो खोजेका प्रश्नको उत्तर चाहिँ थाहा भएन भने सोध्ने छलफल गर्ने चाहिँ गर्नुहोला, तर यो अनेक थरीका चाहिँ यो झुक्क्याउने खालका किताबहरू पछि नलाग्नुहोला। मैले यहाँहरूलाई यो नोट त भोलि पेजमा सेयर गरिदिन्छु, अहिले त अब कति बजे 9:15 बजी नभ्याउला, भोलि मैले सेयर गर्नुहोला, त्यो अनुसारले पढ्नुहोला। र भोलि चाहिँ यहाँले यो पाठबाट केही कन्फ्युजन भएका कुराहरू छ भनेदेखि चाहिँ सोध्नुहोला। यति भएर मैले यहाँहरूलाई केही सोध्न चाहनुहुन्छ, हात उठाउनुहुन्छ कि सबैलाई एकैचोटि ओपन गरौँ? च्याटबाट पनि सोध्नु, एकछिन च्याटबाटै हात उठाएर गरौँ है, लास्टमा चाहिँ झरल परललाई एकैचोटि गरौँला। अघि एकजना सोध्नु भएको रहेछ, गठन भनेर सोधेमा चाहिँ पद रिक्त हुने अवस्था पनि लेख्नुपर्छ कि पर्दैन भन्नुभयो। गठन सोधेको बेला पद रिक्त हुने अवस्थाहरू नलेख्नुहोस् भन्छ मैले। अघि मैले यहाँहरूलाई यो देखाइराखेको थिएन, मधेस प्रदेश जस्तो मैले यहाँहरूलाई जस्तो यहाँहरूलाई के सोध्नुभयो भनेदेखि यो गठन सोधेको बेला कति लेख्ने भन्ने कुरो त जानिहाल्नुभयो। कति लेख्ने भन्ने कुरो चाहिँ यहाँहरूको कति लेख्ने भन्ने कुरो चाहिँ कति नम्बरमा सोधेको छ त्यो अनुसार लेख्ने, 5 नम्बरमा सोधेको छ भने अलि लामो लेख्ने होइन। जस्तो यहाँ लोकसेवा आयोग गठन भन्ने भित्र के गरियो भनेदेखि यतिसम्म लेखियो होइन। रिक्त हुने अवस्थाहरू भन्ने गठनभन्दा यसलाई बाहिर राख्यो के है। अरूतिर चाहिँ यो गठनको यसको माथि हेडिङ चाहिँ प्रदेश लोकसेवा आयोग गठन भनेर हुन्थ्यो, यहाँ चाहिँ गठन भनेन, तर यो गठनकै कुरा हो। र पद रिक्त हुने अवस्थाहरू चाहिँ नलेख्ने है, गठनमा चाहिँ यसलाई नलेख्ने, किनकि यसलाई पनि दफा पनि फरक दफामै राखेको छ। ल यो कुरा गरेँ मैले यहाँहरूको च्याट गरेर राखेको छु है, अथवा हात उठाएर सोध्न चाहनुहुन्छ कि? मैले बोल्नै दिन्छु है, बोल्नै दिन्छु। अब धेरैको चाहिँ के भयो भनेदेखि क्लासकै कुरा गर्नुभयो कि क्लासै यहाँहरूलाई एक दुई दिन गरेर के कन्टिन्यू गरिदिउँ त क्लास, अब यति बेला फेरि याद गर्नु होला, मधेसको क्लास मात्रै भनेर पनि यहाँले तयारी गर्नु पर्दैन। परीक्षा मधेसको भएको मधेसलाई बढी फोकस गर्नुहोस्, तर सबैतिर काम लाग्ने किसिमले एकीकृत ढङ्गले तयारी गर्नुहोस् है। सङ्घको त अब यसपालि हुन्छ भन्ने अनिश्चित छ, तर विभिन्न प्रदेशमा चाहिँ यो विज्ञापन भइराखेको छ, सबैतिर पाठ्यक्रम उही छ कि त्यति धेरै फरक छैन। अब तयारी गर्ने हो भनेदेखि सबैतिरको तयारी हुने किसिमले चाहिँ गर्नु होला। यहाँहरूको च्याट हेर्दैछु है मैले, च्याटमा यहाँहरूलाई टाइम लाग्ला जस्तो लाग्छ, सिधै उनी गरौँ है, बोल्ने नै दिन्छु है, बोलेरै गरौँ। अनि मैले छिटो अलिकति सामान्य मात्रै गरेँ होइन, यहाँहरूलाई अलिकति झिल्का मात्रै देखाएँ। त्यो भएको हुनाले कोही नयाँ नयाँ तयारी गर्ने साथीहरूले त ओहो सकिँदैन के सरले छिटो पढाइदिनु भयो भन्ने लागेको होला, तर यसलाई भन्छु नि मैले क्याचअप विथ भन्छौँ। यो मैले धेरै एकदम सुपर फास्ट स्पिड पनि होइन, यति स्पिडलाई यसले पक्र्न सक्नुपर्छ। मैले भनेका कुराहरू क्लास दिइसकेपछि, मैले नोट दिइसकेपछि त्यो कुराको आधारमा आफूले नोट गर्ने बानीको विकास गर्नुपर्छ र मैले जो प्रश्न दिएको हुन्छु त्यसको उत्तर चाहिँ लेख्ने र केही कन्फ्युजन भयो भने सोध्ने र जचाउने गर्नुपर्छ, त्यो गर्नुहोला। मैले एकछिन यहाँहरूलाई फेरि अघि भनेको थिएँ सवासम्म मेरो कुरा राख्छु, त्यसपछि यहाँहरूका कुरा राख्नुहोला भनेको थिएँ, केही छ भने राख्न सक्नुहुन्छ है। ल आयो।